विद्यार्थीहरू धेरैजना आछन् देखिन्छ, देख्दैन है। यहाँ चिया खाने गर्दा पनि हुन्छ पछाडि होइन। रेकर्डिङ भइरहेछ कि अहिले कसो हुन्छ?
लाइभ र recording।
Hello students, good morning. के छ, आराम हुनुहुन्छ? राष्ट्र ब्याङ्कको तयारीमा लाग्नु भएको छ? ल एकचोटि यसो को को हुनुहुन्छ हाजिरी गर्नुहोस् त, एक दुई मिनट। आज त हाम्रो पहिलो क्लास ओरिएन्टेसन जस्तो पनि भन्न मिल्छ यसलाई। ल है साथी हो, तपाईँहरूले मलाई मार्गदर्शन दिनुहोस् है, यो कसरी अगाडि बढ्नुपर्छ भनेर। हुन त मेरो एउटा सर्टेन आइडिया त छ। गुड मर्निङ सर लेख्नु भएको छ। यो कमेन्ट धेरै नै तल आयो, एकचोटि म भाइहरूलाई बोलाउँछु ल। ए मनोहरजी, कमेन्ट यति नै तल हुन्छ कि अलि माथि आउने हो कि के हो? ए तलबाट बिस्तारै आउँदै जान्छ।
हजुर।
लाग्न लाग्न आँटेको जस्तो। ठिक छ, ठिक छ, ओके हस्। ल गुड मर्निङ सर लेख्नु भएको छ। Good morning, good morning MB Saud. अनि त्यस पछाडि अर्को पनि गुड मर्निङ आएको छ। Good morning, good morning. ल सबै विद्यार्थीहरूलाई गुड मर्निङ है। मेरो आवाज राम्रो आइरहेछ? मेरो आवाज आज फेरि रुगा लागेर दुई दिनदेखि मलाई थोरै मेरो साउन्ड पनि चेन्ज भइरहेछ। त्यहाँ माथिबाट यो एसीको चिसोले पनि अलिकति केही छैन, फेरि एसी नखोलौँ अप्ठ्यारो पर्ने। ठिक छ, यस्तै छ कुरो। I will compromise यसमा। Yes sir, yes sir, excellent छ, गुड मर्निङ सर लेख्नु भएको छ। ल कमेन्टहरू एकदम राम्रो आइरहेछ, यसको अर्थ विद्यार्थीको प्रेजेन्स राम्रो छ। Okay, before starting my session तपाईँहरूलाई नि गुड मर्निङ। ल सबैलाई गुड मर्निङ। ल अब यसो गरौँ, हामी बिस्तारै सुरु पनि गर्दै गर्छौँ, तर आज पहिलो क्लास भएकोले 2-4-5 मिनट तपाईँहरूसँग यसो वार्तालाप गरेर अलिकति केही कुराहरू बुझेर अनि अगाडि बढौँ न। तपाईँहरूमध्ये कतिजना यसपालि फर्स्ट टाइम म एनआरबीको एक्जामिनेसनको लागि रेडी हुँदैछु भन्ने कुरो पहिलोचोटि अब एक्जामिनेसनको लागि यसैपालिदेखि म तयारी गर्दैछु भन्ने कतिजना हुनुहुन्छ? म छु भनेर लेख्नुहोस् त, किनकि यो त एकदम फलामे चिउरा जस्तो पनि त हो नि त, एकदम मिहिनेत गर्नुपर्छ यसको लागि त भाइ बहिनी हो। म छु, म छु भनेर लेख्नु भएको छ। भेरी गुड, फर्स्ट टाइम म छु सर लेख्नु भएको छ दिपकले, म छु, म छु। ल एकदम राम्रो, ल ठिक छ, ठिक छ। ल ठिक छ। धेरैजना विद्यार्थीहरूको सरस्वती दाहालले पनि म छु लेख्नु भएको छ, Sangita Paudel, Deepak Pandey, okay nice, good. ल ठिक छ। ल अब मेरो अर्को पनि एउटा क्वेरी छ है, म अलिकति मिठु मिठु भनेर लेख्नु भएको छ। ओके ल तृप्ति जानुका, ठिक छ, एकदम राम्रो। ल अनि नमस्ते सर म पनि छु भनेर लेख्नु भएको छ लता राईले। ल ठिक छ, ठिक छ। ल अब एउटा पनि मेरो अर्को जिज्ञासा, त्यो अलिकति पहिला अन्तर्वार्ता जस्तो तपाईँहरूलाई लिया जस्तो भइरहेछ। अनि तपाईँले यहाँभन्दा अगाडि, अब मलाई त अहिले यो माध्यमबाट त देख्दै हुनुहुन्छ, यहाँभन्दा अगाडि मलाई कतै कोही देख्नु भएको छ तपाईँहरूले? तपाईँहरूको लागि म पहिलोचोटि देखिएको अनुहार हो अथवा मलाई कतै कुनैमा केमा देखिसक्नु भएको छ, त्यो पनि मलाई यसो अलिकति जानकारी गराउनुहोस् त। Thank you sir, yes sir भनेपछि पहिलोचोटि हो सर। ए एकजनाले स्याप लेख्नु भएको छ एमबिएस क्लासमा, भनेपछि मेरो विद्यार्थी नै पनि पढ्नु भएको छ। दिपक पाण्डे, दिपक पाण्डे, दिपक पाण्डे भनेको हाम्रो मैले के अरे एउटा मैले कता नाम सुने सुने जस्तो लाग्यो, मसँग अनलाइन पढेको विद्यार्थी बाबु एम्बिसन गुरुबाट। ल देखेको सुनेको हजुरको कुराहरू मजाले भनेर लेख्नु भएको छ, गुड। अनि एमबिएस क्लासमा भनेपछि मसँग पढेको विद्यार्थी पनि हुनुहुँदो रहेछ। नो सर भनेपछि मलाई अहिलेसम्म नदेख्नु भएको विद्यार्थी पनि हुनुहुँदो रहेछ। तृप्ति फर्स्ट टाइम देखेको जानुका बिके, it's okay, ambition गुरुमा भनेर लेख्नु भएको छ चाँदनी चन्दले। दिपक पाण्डेले हो, दिपक पाण्डेले यस भनेर लेखिसक्नु भएको छ। दिपक पाण्डे भनेको ह्याप्पी दिपक पाण्डे भनेर लेख्ने मान्छे हो तिमी हो बाबु? पहिलोचोटि हो सर लेख्नु भएको छ। एमबिएस स्ट्याटिस्टिक्समा मैले पढेको अञ्जना ठाकुरले भन्नुभएको छ। ओके दिपेन्द्र यस सर भन्नु चाहिँ एम्बिसन गुरु, सरस्वती चन्दले चाहलले पनि एम्बिसन गुरुमा। ओके ल ठिक छ, ल केही छैन।
अब जिन्दगीमा यस्ता कुराहरू धेरै हुन्छन् जो फर्स्ट टाइम हुन्छन्। तपाईँहरूले आज मसँग फर्स्ट टाइम इन्काउन्टर गर्ने मौका पाउँदै हुनुहुन्छ। मैले पनि फर्स्ट टाइम स्मार्ट जीकेको प्लेटफर्ममा क्लास लिँदैछु। अनि यो कुराहरूलाई हामी बिस्तारै अब फर्स्ट टाइमलाई मैले पनि अब सेकेन्ड टाइम थर्ड टाइम हुँदै अगाडि बढाउनु पर्ने हुन्छ भने तपाईँहरूको पनि फर्स्ट टाइमबाट हजुरको क्लास पढेर म्याथ पास गरेको हो नि सर भन्नुभएको छ। म्याथ भन्न पाइँदैन भनेको थिएँ मैले तिमीहरूलाई, म्याथ भन्न पाइँदैन नि नानी हो। तिमीहरूले मसँग म्याथ पढेको हो कि स्ट्याटिस्टिक्स पढेको? गलत बोल्न पाइएन है, गलत बोल्न पाइएन, एकदम सही शब्द। तपाईँहरू त अब यो एकदम देशको एकदम ठुलो मान्छे बन्न खोज्दै हुनुहुन्छ। यो मामिलामा तपाईँहरूले त सब्जेक्टको नाम गलत दिन पाएन। हजुरको पढेर भनेर लेख्नु भएको छ। ल ठिक छ, it's okay. ल अब त्यसपछि के गरौँ त? अब यो तपाईँहरूलाई मैले 2-4-5 मिनट अलिकति क्वेरिजहरूलाई अलिकति थोरै यो यसलाई के भन्छन् भन्दा इनर्जाइजर क्लास पनि भन्छ कि। फेरि म त बिहान सुत्दै उठी गरेर आउँदाखेरि अहिले आवाज पनि राम्रोसँग खुलिसकेको छैन र मेरो आवाज अलिकति आज चेन्ज पनि छ, थोरै बिचबाट भाइब्रेसन भएर आइरहेको छ, त्यो रुगा लागेको बेला परेको छ। ठिक छ, it's okay. अब साथी हो, हामी यो एनआरबीको सिलेबस अनुसारले हामी अगाडि बढिरहेको छौँ। आज हाम्रो पहिलो क्लास हो र धेरैजना विद्यार्थीहरूले सरस्वती दाहालले एम्बिसन गुरु लेख्नु भएको छ, धर्मेन्द्रले पनि यस सर भन्नुभएको छ, अनि एमबिएस स्ट्याटिस्टिक्स गर्नुभएको छ, पहिलोचोटि लेख्ने विद्यार्थी पनि हुनुहुन्छ। It's okay. ल ठिक छ, केही छैन, मसँग नपढेको भए पनि केही फरक परेन। अब जसले पढाउनुहुन्छ तपाईँहरूले आफूले चाहिँ पढ्नु पर्यो। कोही सरहरू एकदम भयङ्कर तपाईँको आत्मामा बसिदिने सर पनि होलान्, कोही कोही सरहरूले छ्या आज त सरले राम्रो पढाउनु भएन भन्ने कुरो पनि कहिलेकाहीँ त्यस्तो फिल हुनसक्छ, किनकि ट्युनिङ मिल्नुपर्छ कि विद्यार्थीले लिन खोजेको कुरो र सरले दिन खोजेको कुरोको ट्युनिङ अलिकति मिल्दैन गयो भने हामीलाई चाहिँ त्यो राम्रो लाग्छ। तर यदि त्यो हुँदै गर्दाखेरि तपाईँहरू अब छैटौँ तहको विद्यार्थी अनि योभन्दा अलि माथि उठेर तपाईँले तयारी गर्नुपर्छ। हामी त एउटा सर भन्दै गर्दा हामी एउटा माध्यम मात्रै हौँ भाइ बहिनी हो। हामीले तपाईँहरूलाई सकेसम्म सिलेबसमा भएको कुरालाई अलिकति प्र्याक्टिकल इक्जाम्पल शुद्ध जुनसुकै टपिकलाई पनि चर्चा गराइदिने भन्ने कुरा चाहिँ रहन्छ। तर तपाईँहरूले यसलाई मेहनत चाहिँ आफैले गर्नुपर्छ, किनकि मैले भनेकै कुरामा मात्रै तपाईँ डिपेन्ड गर्नुहुन्छ भने विचार गर्नुहोस् त, अब यो त हाम्रो लाइफ पनि गइरहेको हुन्छ, धेरैजना विद्यार्थीहरूलाई मेरो कन्टेन्टलाई उहाँले कपी गर्दै गर्नुहुन्छ, अनि मेरो कन्टेन्टमा मात्रै आधारित भएर बस्दाखेरि तपाईँले यो विषयको लागि तपाईँको आफ्नो प्युरिटी खोइ त भन्ने कुरा आउला। र एउटा भनाइ के छ भने तपाईँले अरूभन्दा पृथक तरिकाले, अरूभन्दा राम्रो तरिकाले जबसम्म इक्जामिनेसनमा प्रस्तुत हुनुहुन्न तबसम्म तपाईँले नाम निकाल्नको लागि अझै पनि मिहिनेत गरेर बाँकी छ भन्ने कुरो चाहिँ भइरहेको छ है। त्यस कारणले गर्दा तपाईँ अरूभन्दा अलिकति राम्रो तरिका लेख्नुपर्छ। यो कम्पिटेटिभ इक्जामिनेसनमा तपाईँ पास गर्नको लागि मात्रै होइन, अरूलाई पछारेर अरूको भन्दा मैले राम्रो लेख्नुपर्छ भन्ने कुरामा तपाईँ रेडी चाहिँ हुनुपर्छ है साथी हो। यो मैले आज पहिलो दिन भएको कारणले गर्दा यो भनिराखेको छु र मैले भनेर एकदमै नयाँ कुरो गरेँ भन्ने पनि नहोला, किनकि मभन्दा अगाडिका सरहरूले तपाईँहरूले योभन्दा अगाडिका लेभलका चौथो लेभलका एक्जामिनेसन पनि धेरैपल्ट दिइसक्नु भएको छ होला। एनआरबीको तयारी गर्दै गर्नुभएको विद्यार्थीहरूले लोकसेवाको पनि तयारी गर्नुभएको छ होला, अरू ब्याङ्किङ पनि तयारी गर्दै गर्नुभएको छ होला। अनि सम्पूर्ण सरहरूले सुरुमा भनिदिनु पर्ने कुरा लगभग यही नै रहन्छ। अब अभियसली यो कुरालाई मान्नु पनि पर्छ र एउटै कुरालाई सरहरूले धेरै भन्नुभयो भन्ने कुरो पनि तपाईँहरूलाई लिन हुँदैन। जस्तै एउटा इक्जाम्पल, लिरिल साबुनले नुहाउने भनेर कसलाई पो थाहा छैन र तैपनि मान्छेले नुहाएर देखाउँछ त होइन, टिभीमा नुहाएरै देखाउँछ। यसको अर्थ के भने तपाईँहरूलाई यो कुरो बेला बेलामा भनिराख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। त्यही पनि फिडब्याक बिस्तारै दिनु होला। गुड मर्निङ लेख्नु भएको छ, फर्स्ट टाइम देखेको छु सर तपाईँलाई भन्नुभएको छ। ल ठिक छ, it's okay, केही फरक पर्दैन, फर्स्ट टाइम देख्नु भएको छ, अब यो सेकेन्ड टाइम थर्ड टाइम पनि हुने बेला आओस् र फिडब्याक पनि यसो दिँदै गर्नु होला मैले पढाएको कुरोलाई, ताकि अलिकति मैले सुधार्नुपर्ने कुरा केही छ भने म सुधारौँला पक्कै पनि। ठिक छ, it's okay. त्यसमै अब हामी एमबिएस का विद्यार्थीहरूलाई मैले धेरै या म एमबिएसमा पढेको भनेर देख्दै पनि अब अहिले चाहिँ एमबिएसको इक्जामिनेसनभन्दा अलि माथि उठेर कम्पिटेटिभ इक्जामिनेसनको तयारी गर्दै हुनुहुन्छ, अलिकति मोर प्र्याक्टिकल वेबाट। र तपाईँ एनआरबीको इक्जामिनेसनको लागि तयारी गर्दै गर्दा अथवा तपाईँ यही सिलेबसले अरूतिर पनि काम गर्छ, तपाईँ अब अलिकति कम्पिटेटिभ इक्जामिनेसनमा जाँदाखेरि प्र्याक्टिकल इक्जाम्पललाई सकेसम्म लेखिदिनु होला। र इक्जामिनेसनमा क्वेसन पनि तपाईँलाई अब यो रिसर्च मेथोडोलोजी भनेको के हो भन्ने कुरो आइदिला भन्ने कुरो ग्यारेन्टी दिन सकिँदैन। अलिकति प्र्याक्टिकल भएर थोरै अलिक ब्याङ्किङ टर्मिनोलोजीसँग ब्लेन्ड गरेर क्वेसन सरलाई सोधिदिन सक्छ। जस्तै रिसर्च डिजाइनको बारेमा तपाईँ एउटा चाहिँ आफैमा एउटा म्यानेजर भइसके पछाडि कस्तो रिसर्च डिजाइन युज गर्नुहुन्छ, स्याम्पलिङको टुल्सहरू कस्तो प्रयोग गर्नुहुन्छ भन्ने कुरा चाहिँ अलि हुन्छ। जे होस्, तपाईँलाई आज मैले सम्पूर्ण कुरा भनेरै मात्रै म विषयवस्तुमा प्रवेश गराउँछु, किनकि यो कुरालाई हामीले ख्याल गऱ्यो भने अनि बल्ल हाम्रो कन्टेन्ट पनि राम्रो बन्दै जान्छ। यो कुराहरूलाई अगाडि बढ्छौँ। र यो सँगै मैले तपाईँहरूलाई रिसर्च मेथोडोलोजीको कुरा गर्दाखेरि को मान्छे आइपुग्यो भन्ने कुरो धेरै विद्यार्थीहरूलाई त अलरेडी मैले पढाइसकेको पनि रहेछु। अनि को सरले पढाइरहेको छ भन्ने कुरो गर्दाखेरि तपाईँहरूलाई मैले थोरै आफ्नो बारेमा म धेरै भन्दिनँ, मेरो बारेमा तपाईँहरूले आजबाट सर्च गर्न थाल्नुहोस्। अब यो भगवानको कृपाले के भन्छ भने अब यो मलाई चाहिँ गुगलले पनि पत्याइदिएको छ। अब गुगलमा पनि सर्च गर्दा मेरो नाम भेट्न सक्नुहुन्छ तपाईँहरूले। मेरो नाम चाहिँ प्रजित के तिमल्सिना हो र विगत 21 इयर्सदेखि म चाहिँ यो शिक्षण पेसामा छु र डिफ्रेन्ट लेभलमा डिफ्रेन्ट डिफ्रेन्ट कन्टेन्टहरूलाई पढाइरहेको छु। र यो अहिले स्मार्ट जीकेको यो प्लेटफर्मलाई मैले फर्स्ट टाइम युज गरेँ पनि पहिले यो रिसर्च मेथोडोलोजी एनआरबीलाई डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा मैले अरूतिरबाट पनि तयारी गराएकोले कारणले गर्दा यो सब्जेक्ट म्याटर मेरो लागि नौलो होइन। र रिसर्चकै कुरो गर्दा म शङ्करदेवमा पास्ट 8 इयर्सदेखि रिसर्च नै पढाइरहेको छु र अलिकति ब्याङ्किङ अनुभव पनि मसँग छ। र मेरो संस्थागत पेसाको कुरा गर्नुहुन्छ भने म डिफ्रेन्ट संस्थामा अलिअलि आबद्ध छु, त्यसले म्याटर त पक्कै गर्दैन। सर कहाँ हुनुहुन्छ, सर को हुनुहुन्छ, सर कस्तो देखिनुहुन्छ, सरको कपाल कस्तो, सरको फिजिक्स कस्तो भन्नेले बिल्कुल म्याटर गर्दैन। सरले आफ्नो कन्टेन्टलाई कति राम्रोसँग बुझिने गरी हामीलाई दिनुभयो भन्ने कुरोले बिल्कुल म्याटर गर्छ। त्यस कारणले गर्दा भाइ बहिनी हो, त्यस पछाडि कुरा आउँछ। अलिक कमेन्ट पनि म राम्रो देखिरहेको छु। ओहो हाम्रो ह्यान्डसम सर गुड मर्निङ लेख्नु भएको छ। ओहो हाम्रो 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 भन्ने शब्दले बडा गजब गर्यो, यसको अर्थ तपाईँले मसँग पहिले पढिसक्नु भएको छ भन्ने कुरो पनि देखिरहेको छु मैले। सर हजुरसँग एमबिएसमा क्लास लिएको थिएँ म्याथको भन्छन्, फेरि म्याथको भन्छन्। ओइ लाटी, म्याथ भन्न मिल्दैन के, म्याथ स्ट्याटिस्टिक्स। तपाईँहरूले स्ट्याट र म्याथमा आकाश जमिनको फरक छ, मैले क्लासमा पनि भनेको छु। तपाईँहरू स्टिल अहिले पनि म्याथ म्याथ भन्नुहुन्छ। हरे शिव शिव, तपाईँहरू मास्टर्स पढिसकेको विद्यार्थीले एउटा सब्जेक्ट म्याटरमा तपाईँ सही बोल्नुहुन्न। तपाईँले आजदेखि ल प्रजित सरसँग यो सेतो कपाल भएको सरसँग के पढ्यो आज भन्दा रिसर्च भन्ने होइन, रिसर्च मेथोडोलोजी भन्ने हो। यति कुरालाई ख्याल गर्नु होला। म यो अलिकति भन्न बाध्य हुन्छु कि विद्यार्थीहरूले किन गलत बोल्नुहुन्छ, बोल्ने कुरालाई पनि करेक्ट बोलौ है भाइ बहिनी हो। जस्तै 11 कक्षामा पनि एकाउन्ट पढाएको छ, 12मा पनि एकाउन्ट पढाएको छ, के पढिस् त एकाउन्ट? ए होइन नि एकाउन्ट, हरेक एकाउन्टको फरक फरक तह छ। कहीँ कस्ट एकाउन्टिङ होला, कहीँ म्यानेजमेन्ट एकाउन्टिङ होला, कहीँ फाइनेन्सियल एकाउन्टिङ होला। यो बोल्ने कुरामा जबसम्म हामीले सत्य कुरा ल्याइदिँदैनौँ तबसम्म हामीले तयारी पनि कसरी राम्रो गरौँला भन्ने कुरा आउँछ। किनकि भाइ बहिनी हो, तपाईँहरूको एउटा बुझ्नुपर्ने ख्याल गर्नुपर्ने कुरा के छ भने तपाईँले रिटर्न इक्जामिनेसन मात्रै दिनुहुन्न, तपाईँले अन्तर्वार्ता पनि दिनुपर्ने हुन्छ। अन्तर्वार्तामा यदि तपाईँले एउटा गलत शब्द बोल्नुभयो भने तपाईँलाई क्वेसन सोध्नको लागि त्यहाँ लहरै भएर व्यक्तिहरू बस्नुभएको हुन्छ। एउटा गलत शब्दलाई समातेर तपाईँलाई ठ्याक्क त्यहाँबाट 10वटा क्वेसन सोधिदिन सक्छ। त्यसैले हरेक तह तप्तामा तपाईँले सही शब्दलाई मात्रै चयन गर्नुहोला। त्यसैले तपाईँले एमबिएसमा पढ्नुभएको म्याथ होइन, तपाईँले एमबिएसमा पढ्नुभएको स्ट्याटिस्टिक्स हो। र धेरै विद्यार्थीहरू स्ट्याटिस्टिक्स मसँग पढेर आउनुभएको रहेछ। कोही कोही विद्यार्थीहरूले मलाई पहिलेदेखि चिनिसके पनि कोही कोही विद्यार्थीले चिन्नु भएको रहेनछ। ल ठिक छ, अब यो हाम्रो सल्लाह गर्दै अगाडि बढेकोले मलाई यो स्मार्ट जीकेले सरको घाँटी आज अलिकति बिग्रेको छ, सरलाई मैले हट लेमन खुवाउँछु पनि भन्नुभएको छ। आज मेरो पहिलो क्लास हो, यो हट लेमन खाँदै तपाईँहरूलाई पनि, तपाईँ पनि चिया खाँदै पढ्दा हुन्छ है साथी हो। ल त्यसो भए मैले धेरै बोलिनँ, यहाँबाट कुरा आउँदैछ। झन्डै झन्डै हामी चाहिँ अलिकति इनर्जाइजरको रूपमा केही शब्द प्रयोग गरिसके पनि अब म अगाडि बढ्दैछु। सर म पनि सरसँग सहमत छु भनेर लेख्नु भएको छ लता राईले, भेरी गुड। त्यसैले हरेक शब्दलाई करेक्ट मात्रै बोलौँ भन्न खोजेको ल। त्यसो भए भाइ बहिनी हो, रिसर्च मेथोडोलोजी हामी यो कुन लेभलको लागि तयारी गरिरहेको छौँ? अहिले हामी ब्याचलरको रिसर्च पढिरहेको होइनौँ अनि मास्टर्स थर्ड सेमेस्टरमा कतिपय विद्यार्थीहरूले रिसर्च पढ्नुभएको होला, कोही कोही विद्यार्थी इकोनोमिक्स ब्याकग्राउन्डबाट हुनुहुन्छ होला, कोही कोही विद्यार्थी अन्य स्ट्रिमबाट हुनुहुन्छ भने उहाँहरूले रिसर्च पक्कै पनि कहीँ न कहीँ पढिसक्नु भएको छ। दुईचोटि तपाईँले रिसर्च पढिसक्नु भएको छ, एकचोटि ब्याचलरमा पढ्नु भएको छ, एकचोटि तपाईँले मास्टर्समा पढ्नु भएको छ। मैले ब्याचलर किन भने भन्दाखेरि कोही कोही विद्यार्थी बिबिए गरेर आउनुभएको छ अथवा कोही अरू अरू स्ट्रिमबाट आउनुभएको छ। तपाईँले रिसर्च कहीँ न कहीँ पढिसक्नु भएकै छ, तर पहिले पढेको रिसर्च र यहाँ चर्चा गर्ने रिसर्चमा कन्टेन्ट एउटै भए पनि तपाईँको लेखाइको शैलीमा भिन्नता आउनुपर्छ। किनभने एउटा अब कम्पिटेटिभ इक्जामिनेसन छिरिसके पछाडि पुरानै डाटामा what is भनेर तपाईँले जुन एन्सर दिनुहुन्छ भने त्यसले तपाईँलाई अलिकति मान्यता दिँदैन। त्यसैले कम्पिटेटिभ इक्जामिनेसनमा रिसर्च मेथोडोलोजी भनेको के हो भनेर सुरु गर्न चाहिँ पाइँदैन। तपाईँले यसको राइटिङ कन्टेन्ट हुन्छ, धेरै तरिकाले तपाईँलाई लेख्न सरले सिकाइसक्नु भएको छ। थोरै ब्याकग्राउन्ड, त्यसपछि बडीका पार्टहरूमा तपाईँलाई सोधेको कुराभन्दा धेरै बाहिर विचलित भएर नलेख्ने, अनि लास्टमा कन्क्लुजिङ वर्ड्सहरूलाई तपाईँले त्यही कुरालाई टेकेर तपाईँको क्वेसन्सको डिमान्डलाई बुझेर तपाईँले त्यसलाई फिनिसिङ अप गर्नुहुन्छ भने तपाईँलाई एउटा क्वेसन 10 मार्क्स हुन्छ, त्यो क्वेसनमा तपाईँलाई 9 सम्म दिने गरी बाध्यता आइपर्छ टिचरहरूलाई। ल ठिक छ, अब त्यसमै तपाईँलाई म केही कुराहरू सेयर गर्दैछु।
तपाईँ कुन लेभलको लागि तयार गर्दै हुनुहुन्छ भन्दा तपाईँ यो रिसर्च मेथोडोलोजीलाई एनआरबी एक्जामिनेसन प्रिपरेसनको हुनुहुन्छ, तपाईँ यो क्रममा हुनुहुन्छ र तपाईँहरू पक्कै पनि यहाँ छैटौँ लेभलका विद्यार्थीहरू हुनुहुन्छ। यो कुरालाई मैले जानकारी गराएँ। र एक्जामिनेसनको प्याटर्नको कुरा गर्दाखेरि तपाईँले रिटन एक्जामिनेसन यो पक्कै पनि अब्जेक्टिभ क्वेसन्सहरूको तयारी गरेन हामी यहाँ बसेको छैनौँ। रिटन एक्जामिनेसनको लागि कसरी राइटिङलाई राम्रो गराउने भन्ने पनि मेरो विषयको लागि बेला बेलामा इन बिट्विन टपिकहरूको बिचमा कुरा गरौँला। र यो दोस्रो चरणको एक्जामिनेसन हो। पहिलोमा तपाईँहरूले प्रारम्भिक एक्जामिनेसन दिएर आइसक्नु भएको हुन्छ र त्यसपछि सेकेन्ड स्टेजको रिटन एक्जामिनेसनको लागि तपाईँ अहिले तयारी गर्ने क्रममा हुनुहुन्छ। र थर्ड पेपरमा यो रिसर्च मेथोडोलोजी राखेको छ, म्यानेजमेन्ट एन्ड रिसर्च मेथोडोलोजीको तपाईँको थर्ड पेपरमा पाउनुहुन्छ भने रिसर्च मात्रैले 50 मार्क्स अगोटेको छ भने चाहिँ रिसर्च एउटा सानो टपिक चाहिँ होइन है। रिसर्चभित्र धेरैवटा कुराहरू छन्, त्यो रिसर्च मात्रैलाई 50 मार्क्स। यसको अर्थ अबको आउँदो दिनमा 50 मार्क्सको सहयात्री तपाईँसँग म भएर आएको छु। अब यदि तपाईँले मलाई वेल एक्सेप्ट गर्नुहुन्छ भने, अब मैले पढाएको कन्टेन्ट आज क्लास लिइसके पछाडि तपाईँहरूलाई फिडब्याक जुन आउँछ, अब हुनसक्छ तपाईँहरूलाई मन परेन भने यो सर उता जा भनेर पठाइदिन पनि मिल्छ है, किनकि तपाईँहरूलाई राम्रो तयारी गराउनुपर्छ, म आउँ अथवा अरू कोही सर आउनुहोस्। र यो 50 मार्क्सको तपाईँलाई रिसर्चको लागि तयारी गर्दाखेरि टार्गेट भनेको उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्छ नि, तपाईँले 40 भन्दा माथि त म रिसर्चबाट मात्रै लिएर आउँछु भन्ने तयारी गर्नु होला र आउँछ पनि। तपाईँले त्यो अनुसारले लेख्नुपर्ने हुन्छ। अब नेपालीमा लेख्नुहुन्छ कि अङ्ग्रेजीमा लेख्नुहुन्छ कि यी सम्पूर्ण कुराले म्याटर चाहिँ गर्छ। अब एकाडेमिक एक्जामिनेसनमा हो भने तपाईँको ह्रस्व दीर्घ बिग्रिँदाखेरि कमा अलिकति शब्दावलीहरूलाई खासै फरक नपारे पनि अलिकति यो कम्पिटेटिभ एक्जामिनेसनमा तपाईँ नेपाली भाषी हुनुहुन्छ, तपाईँ नेपालीमा मात्रै लेख्नुहुन्छ भने त्यो बेलामा अलिकति यस्ता कुरोले पनि महत्त्व राख्छन्। तपाईँले मार्जिन कति छोड्नु भएको छ, तपाईँले बुलेट वाइज लेख्नु भएको छ कि छैन, अथवा विषयवस्तुमा बुझेर तपाईँले कन्टेम्पोरेरी इक्जाम्पल्सहरूलाई कति राख्न सक्नु भएको छ भन्ने कुरालाई चाहिँ तपाईँलाई अलिकति मार्क्स दिनको लागि रेडी गराइराखेको हुन्छ। यसमा अवस्था चाहिँ त्यो कुरालाई चाहिँ हेर्नुहोला। अनि स्क्रिप्टको कुरा गर्दाखेरि तपाईँले नेपाली र अङ्ग्रेजी दुईटा मध्ये जे पनि प्रयोग गरेर पाउनुहुन्छ। अब सर, अब यहाँ नेपाली र अङ्ग्रेजी दुइटैको लागि कुरा गर्नुभएको छ, ल मलाई यो पनि अलिकति कमेन्टमा लेखिदिनुहोस् त, प्योर नेपाली मात्रै पढ्ने विद्यार्थीहरू कतिजना हुनुहुन्छ एकचोटि भन्नुहोस् त। नेपाली मात्रै तयारी गर्ने विद्यार्थीहरू, नेपाली मात्रै। म अलिकति कमेन्ट पनि पढ्दै अगाडि बढेँ। आज पहिलो क्लास हो, बिस्तारै म विषयवस्तु तपाईँहरूलाई म नयाँ पारा गराउँछु, आत्तिनु पर्दैन साथी हो। ल आएन तपाईँहरूको कमेन्ट? ल नेपाली नेपाली सर म छु, ल ठिक छ भने नेपाली ठिक छ। अब यही हो, अलिकति समस्या के रहेछ भन्ने, अब कन्टेन्ट अब तपाईँहरूलाई नेपाली र अङ्ग्रेजी दुइटै व्यवस्था गराउने गरिहाल्नुहुन्छ। म नेपाली मिडियम हो सर, नेपाली नेपाली लेख्नु भएको छ। विमला राईले नेपालीलाई नेपाली विषयमा लेख्नु भएको छ, नेपाली इङ्ग्लिस दिपेन्द्र, ल ठिक छ, केही छैन। अब इङ्ग्लिसको कन्टेन्टहरू मार्केटमा अलिक बढी नै उपलब्ध छन्, नेपाली कन्टेन्टहरू पनि तपाईँहरूलाई उपलब्ध गर्नको लागि तपाईँहरूलाई माध्यमहरू प्रशस्त नै छन्। अब नेपालमा यो तपाईँहरूको तयारी गराउनको लागि नै नेपाली भाषाकै किताबहरू पनि प्रशस्त आइरहेका छन्। तर तपाईँहरूले त्यो जतिसुकै किताब पढे पनि, तपाईँले गुगल सर्च गरे पनि, च्याट जिपिटी गरे पनि, बार्ड युज गरे पनि, अथवा अरू सोसियल मिडियाबाट यस्ता कन्टेन्टहरूलाई प्राप्त गरे पनि, युट्युबबाट हेरे पनि, तपाईँले आफूले मैले लेख्ने रेडिमेड एन्सर्सहरू तपाईँले सुरुमा पहिला तयारी गरेर बस्नु होला। हरेक च्याप्टरको इन्डमा हाम्रो यो इक्जामिनेसनमा आएका क्वेसन्सहरू जो छन् त्यो कुरालाई पहिला घरमा रेडी भएर बस्नु होला। अनि सर पोहोर साल आएको इक्जामिनेसनको क्वेसन आउँछ र भन्ने कुरो गर्नुहुन्छ। ए बाबा, पोहोर सालको इक्जामिनेसनको क्वेसन्सको तयारी गर्न सक्ने क्षमता भएपछि यसपालि आउने इक्जामिनेसनमा त तपाईँले गरिहाल्नुहुन्छ नि। त्यसैले पास्ट इक्जामिनेसनलाई एकदम ध्यान दिनुपर्छ है, जहिले पनि कुरालाई ख्याल गर्नु होला। ल ठिक छ, त्यसो भए त्यही भयो। र चोइसको कुरा गर्दाखेरि यसमा तपाईँहरूलाई अल्टरनेटिभ क्वेसन हुँदैन। एकाडेमिक इक्जामिनेसनमा अब यो 5वटा मध्ये 6वटा अथवा 6वटा मध्ये 5वटा गरौँ न भन्ने कुरो हुन्छ। यहाँ चाहिँ तपाईँलाई 5वटा क्वेसन उपलब्ध हुन्छ, 5वटा गर्नुपर्छ। एउटा क्वेसन छुट्नु भनेको यसपालिको इक्जामिनेसनमा तपाईँले आफ्नो साथीलाई सजिलो बनाइदिनु भएको। साथीलाई सजिलो किन बनाउनु भएको? किनकि तपाईँले पनि फर्म भर्नु भएको छ, तपाईँको अरू साथीले पनि फर्म भरेको छ भने तपाईँ यो यसपालिको कम्पिटिसनबाट बाहिर जानुभयो, साथीले यसपालि बाजी मार्ला, कुरो त्यति चाहिँ हो। त्यसैले कुनै पनि इक्जामिनेसनको कुनै पनि क्वेसनलाई छुटाउनु चाहिँ भएन। Each and every question 100% perfect भएर मात्रै हामी जानुपर्ने हुन्छ। यति कुरालाई चाहिँ ख्याल गर्नु होला। ल अब यही त हो नि, हामीले यस्तै कुरालाई चर्चा गर्छौँ। त्यसो भए यो कन्टेन्टबाट हामी अगाडि बढ्दै गर्दाखेरि हामीले यसमा चाहिँ ओभरअलमा इन्ट्रोडक्सनदेखि लिएर रिपोर्ट राइटिङसम्म जाँदाखेरि हामीलाई चाहिँ नि त्यो 8-9वटा च्याप्टर, 8वटा जति च्याप्टर हामीलाई दिइराखेको छ। तर त्यो च्याप्टरभित्रका कुराहरू पनि अलिकति विशेष छन्। आज मेरो पहिलो क्लास भएको कारणले गर्दा एउटा यस्तो टपिकलाई सुरुवात गरौँ।
जसले चाहिँ अब आउँदो अरू दिनका टपिकहरूलाई खासै टच गर्दैन, किनकि यो क्लास हुँदै गएपछि बिस्तारै विद्यार्थीहरू पनि पढ्नुहुन्छ। र यो सब्जेक्ट म्याटरले कस्तो रोल प्ले गर्छ भने नि, इन्ट्रोडक्सन भन्ने च्याप्टर एउटा यस्तो च्याप्टर हो जसले त्यसको अरू अरू कुरालाई छोइरहेको हुन्छ। जस्तै कुनै पनि कुराको एब्स्ट्र्याक्ट फर्म भनेको इन्ट्रोडक्सन हो। तपाईँले जुनसुकै विषयमा हेर्नुहोला, खास गरी थ्योरिटिकल पार्टमा, न्युमेरिकलमा कहिलेकाहीँ इन्ट्रोडक्सन नपढेर पनि अर्को च्याप्टरलाई सुरु गरेको पाइन्छ, फरक पर्दैन। तर थ्योरिटिकल विषयमा कुनै पनि विषयमा के जस्तै तपाईँ अर्गनाइजेसन बिहेभियरको कुरा गर्नुहुन्छ भने अर्गनाइजेसन बिहेभियरको टर्मिनोलोजिजहरू जुन छ इन्ट्रोडक्सन च्याप्टर पढेपछि बल्ल अरूतिर जाँदा राम्रो हुन्छ। अनि रिसर्चमा पनि what do you mean by research भन्ने कुरो नबुझेसम्म अरूतिर नजाँदा, अरूतिर जाने क्रममा अलिक चाहिँ अप्ठ्यारो पर्छ। तर त्यो कुरालाई हामीले चाहिँ सँगसँगै यसरी पनि बुझ्नुपर्ने हुन्छ। या एउटा यस्तो च्याप्टरको सुरुवात गरौँ, किनकि अझ आज हामी सङ्ख्या एउटा लिमिटेड नम्बरमा छौँ, भोलिदेखि सङ्ख्या अलिकति बढ्छ भने अभियसली। त्यसै आउँदा दिनका विद्यार्थीहरूलाई त्यो एउटा च्याप्टर चाहिँ हामीले जसरी पनि बुझ्नै पर्छ टर्मिनोलोजी, किन तपाईँहरूले ख्याल गर्नुभएको होला, धेरै विद्यार्थीहरूको मलाई फिडब्याक आउने गर्दछ। किनकि मैले थर्ड सेमेस्टरमा एमबिएसका शङ्करदेवका विद्यार्थीहरूलाई रिसर्च पढाउँदाखेरि मैले बुझेको कुरा के भने, सर यो रिसर्च यति धेरै प्रकारको छ, जुन हेर्दा पनि एउटै जस्तो लाग्छ, साइन्टिफिक रिसर्चमा पनि त्यही कुरो लेखेको छ, अनि यता सोसियल रिसर्चमा पनि त्यही कुरो लेखेको छ, जहाँ पनि एउटै कुरो लेखेको छ, कुनमा के लेख्ने भन्ने कुरो म त रणभुल्लोमा पर्छु भन्ने कुरा आउँछ। र त्यसको एउटा किवर्डहरू हुन्छन्, त्यो कुरालाई हामीले चर्चा गर्नुपर्ने छ। त्यो पार्ट चाहिँ कसैको पनि नछुटोस् भनेर आज म तपाईँहरूलाई एउटा यस्तो कन्टेन्टको सुरुवात गराउँदैछु जसले अब अरूलाई चाहिँ छोइदिँदैन। त त्यो कुरालाई हामीले टच गरौँ र जता पनि नपढेको विद्यार्थीले पनि अलिकति बुझ्न सक्ने कुरा त्यो टपिकबाट म चाहिँ आज सुरुवात गराउँदैछु। र हेर्नुहोस् त स्क्रिनमा के आयो तपाईँहरूलाई, यहाँ यो स्याम्पलिङ भन्ने च्याप्टरलाई म आज तपाईँहरूलाई सुरुवात गराउँदैछु। र स्याम्पलिङ आज हामी जतिसम्म लान सक्छौँ लगाउँ, त्यस पछाडि म तपाईँहरूले एउटा फिडब्याक दिइसक्नुहुन्छ अनि बल्ल म क्रमबद्ध तरिकाले च्याप्टर 1 2 3 4 गरेर आउँछु। किनकि यसमा हामीले 2 गरिसकेपछि फेरि 1मा जाउँ भन्न मिल्दैन। स्याम्पलिङ एउटा यस्तो च्याप्टर थियो जसलाई हामीले छुट्याएर पढ्न सकिन्छ र then after हामीले अरू अरू कन्टेन्ट लिन मिल्छ। र यो कम्पिटेटिभ इक्जामिनेसन भएको कारणले गर्दा यदि कुनै अर्को टपिकलाई अन्त्यबाट कुनै अर्को सरले पढाइदिनुहुन्छ भने पनि त्यसले म्याटर चाहिँ गर्दैन, फरक चाहिँ पर्दैन। भनेपछि सबै टपिकको लागि मै उपलब्ध हुनुपर्छ भन्ने पनि छैन। बिचमा समय सन्दर्भ मेरो नमिल्दै गर्दाखेरि अथवा तपाईँहरूलाई मसँगको मेरो ट्युनिङ नमिल्दै गर्दाखेरि तपाईँहरूको माग अनुसारले कहिलेकाहीँ सरहरू फरक पर्न सक्नुहुन्छ। It's okay. त्यसपछि साथी हो, हामी स्याम्पलिङ भन्ने च्याप्टरलाई सुरुवात गर्दैछौँ भने हाम्रो सिलेबसमा के छ भन्ने कुरो चाहिँ पहिला बुझौँ, के के कन्टेन्टलाई हामीले तयारी गर्नै पर्छ यो कुरालाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। किनकि तपाईँ रिटर्न इक्जामिनेसन सँगसँगै हामी जस्ता टिचर यहाँ उभिसके पछाडि इन्टरभ्यूमा के क्वेसन हुनसक्छ यहाँबाट भन्ने कुरालाई पनि अलिकति मध्यनजर गर्दै जानुपर्छ। किनकि हामीले अब लेख्ने सक्ने क्षमता सँगसँगै तपाईँले इन्टरभ्यूमा पनि पास गर्नुपर्छ र यो कुरालाई मलाई इन्टरभ्यूमा सोध्न सक्छ है भन्ने कुरालाई पनि ख्याल गर्नु होला। किनकि सानो सानो टपिकहरू हामीले जब कहिलेकाहीँ ओभरल्याप गरिहाल्छौँ त्यही कुरोलाई चाहिँ हाम्रो अन्तर्वार्तामा बस्नुभएको सरहरूले हामीलाई चाहिँ अट्याक गरिदिनुहुन्छ। त्यस कारणले गर्दा 40% वेट तपाईँको त्यहाँ पनि छ, त्यो कुरालाई पनि मध्यनजर गर्दै गर्नुहोला। त्यसमै हाम्रो कन्टेन्ट के छ भन्ने कुरो पहिला बुझौँ। हेर्नुहोस् त के भनेको छ, हाम्रो सिलेबसले मागेको कुरालाई म चर्चा गराउन खोजिरहेको छु है साथीहरू। स्याम्पलिङ डिजाइन भनेर राखेको छ। तपाईँलाई स्याम्पलिङ भनेर पहिले भनेको हुन्थ्यो होइन, तपाईँले पहिलो एकाडेमिक डिग्री पास गर्दाखेरि स्याम्पलिङ भनेको हुन्थ्यो भने त्यही कुरालाई अहिले स्याम्पलिङ डिजाइन भनिराखेको छ। अब डिजाइन किन भनेको, डिजाइनभित्र के के पर्छ भन्ने कुरालाई तपाईँले अलिकति यसको किवर्डलाई ख्याल गर्नुपर्ने हुन्छ। त्यसपछि हामी स्याम्पलिङ प्रोसेस छ अनि टाइप्स अफ स्याम्पलिङको कुरा गर्छौँ, प्रोबाबिलिटी स्याम्पलिङ र नन प्रोबाबिलिटी स्याम्पलिङका कुराहरूलाई हामीले चर्चा गर्छौँ भने अनि स्याम्पल साइजको डिटर्मिनेसनको पार्ट एन कति हुन्छ भनेर निकाल्नुपर्छ। यो किन यस्तो आवश्यकता परेको भन्दाखेरि तपाईँ अब रिसर्च गर्नुहुन्छ, एनआरबीको इक्जामिनेसनमा त तपाईँलाई एउटा तपाईँ कर्मचारी सँगसँगै तपाईँ त त्यहाँको रिसर्चर पनि भएर बस्नुहुन्छ। लट्स अफ कुरामा तपाईँले खोज गर्नुपर्ने हुन्छ, किनकि यो तपाईँ संस्था नै त्यस्तो छ कि त्यहाँबाट अरू अरू कुरालाई तपाईँको रिसर्चबाट आउटकम निकाल्ने काम गरिन्छ। अब यो कुरामा स्याम्पल साइज कति लिने त कतिवटा रेस्पोन्डेन्टको तपाईँले डाटा कलेक्सन गर्ने भन्ने कुरो तपाईँले आफ्नै मनले मैले 20वटा रेस्पोन्डेन्टको डाटा लिएँ, मैले 140वटा रेस्पोन्डेन्टको डाटा लिएँ भन्ने कुरो त भन्न पाइँदैन। तपाईँको स्टडीको नेचर अनुसारले, तपाईँसँग अभाइलेबल भएको डेटाको अनुसारले तपाईँले कतिवटा स्याम्पल लिएको राम्रो, तपाईँको 70वटा स्याम्पल लिनुपर्छ कि तपाईँको 150वटा स्याम्पल लिनुपर्छ भन्ने कुरो तपाईँको स्टडीको नेचरमा भर पर्ने कुरो, त्यसलाई भन्छन् स्याम्पल साइज डिटर्मिनेसन।
मैले अन्तर्वार्ता लिएँ सर, कतिजनाको लियो भन्ने कुरो गर्दा मैले 20 जनाको लिएँ, मेरो रिसर्च पुगिहाल्यो नि भन्दा मिल्दै मिल्दैन कि। कतिवटा स्याम्पल लिने भन्ने कुरो स्याम्पल साइज हामीले डिटरमाइन गर्नुपर्छ, त्यसको लट्स अफ टुलहरू छन्, त्यो टुलहरूको बारेमा जानकारी लिनुपर्छ। अब यो स्याम्पल साइज डिटरमाइन गर भनेर तपाईँले न्युमेरिकली पनि यसमा देख्न सकिन्छ, तर तपाईँहरूलाई न्युमेरिकल आउँदैन, तर तपाईँहरूलाई थ्योरिटिकल पार्टमा आइदिन सक्छ। त्यस कारणले गर्दा यहाँ नआए पनि कुनै पनि तपाईँको रिसर्च, जस्तै तपाईँलाई इन्टरभ्यूहरूले सोधिदिनुहुन्छ, तपाईँ एउटा यो खालको रिसर्च गर्दै हुनुहुन्छ, ल एनआरबीको तपाईँ चाहिँ अब मानौँ तपाईँ चाहिँ रिसर्च डिपार्टमेन्टमा बस्नुभएको व्यक्ति, अब तपाईँले ब्याङ्किङ टर्मिनोलोजीहरूको बारेमा कतिजना यो कस्टमर्सहरूले वेल सेटिस्फाइड सर्भिस प्राप्त गर्नुभएको छ, यस बारेमा तपाईँ रिसर्च गर्दै हुनुहुन्छ भने यो रिसर्चलाई तपाईँले भ्यालिड रिसर्च मान्नको लागि कतिवटा स्याम्पल लिनुपर्छ भनेर तपाईँको अन्तर्वार्तामा सोधिदियो भने अथवा तपाईँको रिटर्न क्वेसन आइदियो भने तपाईँले हावा तरिकाले मैले चाहिँ नेपालभरिमा यतिवटा ब्याङ्कवटा छ, यतिवटा ब्याङ्कका यतिवटा कस्टमर छन्, यसमा चाहिँ 10% मैले स्याम्पल लिनुपर्छ भनेर तपाईँले त्यो सङ्ख्या भनिदिनु भयो भने तपाईँ त्यहीँ म्याथ खाइहाल्नुहुन्छ, तपाईँ त्यहीँ म्याथ खानुहुन्छ कि it depends. त यो कुराहरूलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। मेरो कुरा कस्तो लाग्दैछ यसो कमेन्ट पनि लेख्दै गर्नुहोला साथी हो। मैले विषयवस्तुमा छिरेकै छैन है, फेरि विचार गर्नुहोला। अनि त्यसपछि हामीले स्याम्पलिङ र नन स्याम्पलिङका एररका कुराहरू गर्छौँ र त्यो एररहरूलाई कसरी मिनिमाइज गर्छौँ। त यति कुरा कन्टेन्टलाई हामीले छुनै पर्ने हुन्छ, तर यो सँगसँगै जोडिएका अरू कुराहरूलाई पनि इन बिट्विन the कन्टेन्टमा म तपाईँहरूलाई सेयर गर्छु। अब यही कुरा हो। अलिकति तपाईँहरूसँग यो अनलाइन क्लास र फिजिकल क्लासको यो डिफ्रेन्स भनेको के भने अलिकति तपाईँहरूबाट केही कुरा सुन्दै अनि तपाईँहरूलाई भन्न पाउँदाखेरि चाहिँ त्यसको मजा चाहिँ स्वाद अलि बेग्लै हुन्थ्यो। त्यसै कारणले गर्दा कमेन्ट चाहिँ लेख्दै गर्नु होला। मलाई चाहिँ कमेन्ट पढ्दै अगाडि बढ्न मन लाग्छ, किनकि एकहोरो बोल्दै गर्दा घाँटी पनि सुक्छ, नम्बर एक दो पहिलो कुरो त। अनि अर्को कुरो म सही ट्र्याकमा गइरहेको छु कि गलत ट्र्याकमा गइरहेको छु भन्ने कुरो पनि मलाई गाइडलाइन दिने त तपाईँहरू नै हो नि, होइन? तपाईँहरू नै हो। ल त्यसो भए के छ त, अगाडि बढौँ त साथी हो, हामी विषयवस्तुमा छिरौँ आज। ल भन्नुहोस् त, होइन निदायो कि क्या हो केटाकेटी हो? हराए यिनीहरू, हराए, भागे भागे। ल त्यसो भए अब हामी के गर्छौँ भन्दा, हुन त मलाई अघि नै भनिसक्नु भएको थियो यो एनआरबीका हुन्छ सर लेख्नु भएको छ बल्ल। हुन त यो छैटौँ तहका विद्यार्थीहरूले चाहिँ अलिकति कमेन्ट कम गर्छन्, अलिक म्याच्योर्ड भइसकेका हुन्छन् भनेर सरले मलाई भनिसक्नु भएको थियो। यो चौथोको लागि अनि तल्लो तहका विद्यार्थीहरूले चाहिँ क्वेसन सोधेर हैरान गर्छन् सर, यो सिक्स लेभलका विद्यार्थीहरू चाहिँ अलिकति थोरै ज्ञानी हुन्छन्, उनीहरूले कमेन्ट पनि गर्दैनन् भन्नुहुन्छ, तर हामीलाई क्वेसन चाहिँ बेला बेलामा सोधिराखेको मान्छे चाहिँ ठिकै लाग्छ। ल त्यसो भए अब म तपाईँलाई कन्टेन्ट वाइज नै अगाडि गइरहेको छु, त्योभन्दा अगाडि चाहिँ पास्ट क्वेसन्स, किनकि हाम्रो टार्गेट त एनआरबीको एक्जामिनेसनमा पास गर्ने हो नि त। यो स्याम्पलिङ भनेको एकदमै महत्त्वपूर्ण च्याप्टर हो। यसपालि पनि एउटा क्वेसन यहाँबाट फस्छ फस्छ भनेर विचार गर्नुहोस्। यहाँबाट तपाईँको अलिकति क्रिएटिभ राइटिङका क्वेसन्सहरू आउँछन् र कोही कोही वर्ष त स्ट्रेट फरवर्ड क्वेसन नै सोधिएको छ, स्ट्रेट फरवर्ड क्वेसन पनि सोध्न सक्छ। कहिलेकाहीँ क्रिएटिभ राइटिङका कन्टेन्टहरू अथवा ब्याङ्किङ टर्मका कुराहरूलाई युज गरेर अथवा कुनै कुनै एउटा सिचुएसन दिएर त्यो सिचुएसनमा तपाईँ हुनुभएको थियो भने यसलाई चाहिँ कसरी ट्याकल गर्नुहुन्छ भन्ने तरिकाले क्वेसन चाहिँ गर्छ। त्यस कारणले गर्दा तपाईँले अबदेखि के ख्याल गर्नुहोला भने कुनै पनि विषय पढ्दाखेरि तपाईँहरू त एउटा लेभलमा त यो विषयको बारेमा ज्ञान त बोकेर आउनुभएको हो नि त। तपाईँ मास्टर्स लेभल पास गरिसकेर यहाँ आउनुभएको छ भनेपछि यहाँ भएको कुनै पनि सिलेबस तपाईँको लागि नयाँ छैन नि त। तपाईँ म्यानेजमेन्टबाट हुनुहुन्छ भने तपाईँको त इकोनोमेट्रिक्सका पार्टहरू तपाईँको लागि नयाँ होला, it's okay, no worry. तर त्यो शब्दावलीहरू तपाईँको दिमागमा त छ पक्कै पनि। त्यस कारणले गर्दा what I suggest to say भन्ने कुरो गर्दा नि साथी हो, तपाईँ एक्जामिनेसनको तयारी गर्दा पहिलोपल्ट तपाईँ जहिले पनि कुनै पनि विषयवस्तुमा पढाइ, यो not only in my subject, not only the research, तपाईँ अरू विषयको पनि टपिक तयारी गर्दै हुनुहुन्छ भने मैले माफी माग्दैछु अरू सरहरूसँग पनि, यदि उहाँले फरक तरिकाले भन्नुभएको छ भने उहाँको तरिकाभन्दा मैले फरक भनेको छु भने तपाईँले जे इच्छा लाग्छ त्यही गर्नु होला। तर मेरो सल्लाह के भने तपाईँ जहिले पनि पहिला एक्जामिनेसनमा यो च्याप्टरबाट के कस्ता क्वेसन्सहरू आएको छ भन्ने कुरालाई तपाईँले पहिला हेरिदिनु होला, किनकि यसले तपाईँलाई के दिन्छ भने एउटा गाइडलाइन्स दिन्छ। र यो कुरो म पछाडि इन्ट्रोडक्सन भन्ने च्याप्टरमा पनि यो कुरालाई लिङ्क गर्छु, किनकि तपाईँको रिसर्च के हो भन्ने कुरो नि रिसर्च क्वेसनमा डिपेन्ड गर्छ क्या। रिसर्च क्वेसन भनेको ग्याप भनेपछि अहिलेसम्म इक्जाममा क्वेसन आइसकेको के छ भन्ने कुरालाई तपाईँले माइन्ड म्यापिङ गर्नुभयो भने तपाईँको अध्ययनको सिलसिला मैले कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरा चाहिँ तपाईँलाई अलिक सजिलो भएर आउँछ है साथी हो। त्यस कारणले गर्दा यो आज हाम्रो पहिलो क्लास भएकोले हामी आज पहिलाचोटि के गर्दैछौँ त, यो स्याम्पलिङ भन्ने च्याप्टरलाई मैले तपाईँहरूको माझमा भस्किँदै गर्दाखेरि तपाईँको यो स्याम्पलिङबाट के कस्ता क्वेसन्सहरू पास्ट डेजमा आएका छन् भन्ने कुरो पहिला अलिकति एक झल्को हेरौँ मात्रै, अनि त्यस पछाडि हामी अगाडि बढ्दैछौँ। र अब यो क्वेसन्सहरू यसरी सोधेको थियो है, अब यो टपिकलाई मैले चर्चा गर्दा ट्याक्क तपाईँको माइन्डले पनि रिलेट गर्दै गर्छ। होइन भने हामीलाई क्वेसनले मागिराखेको हुन्छ पूर्वको कुरो, हामी गइरहेको हुन्छौँ पश्चिमको कुरो, अनि पास त कहाँबाट भइन्थ्यो त यसपालि? हुँदै हुँदैन। त्यस कारणले गर्दा भाइ बहिनी हो, सही ट्र्याकमा जानु छ भने पहिला तपाईँले पहिला म कहाँ जाँदैछु लक्ष्यलाई ध्यान दिनुपर्छ। मैले त्यो अर्जुन दृष्टि भन्छ नि, अर्जुन दृष्टि भनेको त्यही हो कुरो। तपाईँ के को लागि तयारी गर्दै हुनुहुन्छ भन्ने कुरो चाहिँ हो। किनकि अब बकमफुस कुरा लेखेर तपाईँ एनआरबीमा छिर्न सक्नुहुन्न, यो ग्यारेन्टी छ। त्यसैले पृथकता तपाईँलाई चाहिन्छ। एउटा भनाइ छ नि, winners do not do different thing, they do same thing differently. तपाईँले जुन सिलेबस पढ्नु भएको छ, तपाईँको साथीले पनि त्यही सिलेबस पढ्ने हो, अरू व्यक्तिले पनि त्यही सिलेबस पढ्ने हो, तर तपाईँले त्यो सिलेबसलाई कुन प्रस्तुतिकरण दिएर अगाडि बढ्नु भएको छ भन्ने कुरोबाट, तपाईँको लेखाइको शैली कस्तो छ भन्ने कुरोबाट तपाईँले 10मा 9 अथवा 10मा 8 अथवा 7.5 सम्म पाउने भन्ने कुरा आउँछ। More than 75% score each and every क्वेसनबाट तपाईँले ल्याउने टार्गेट गर्नुहोस्। यसपालि पहिलोचोटि इक्जामिनेसन दिएर बसेको व्यक्तिले पनि म नाम निकाल्छु भन्न सक्नुहुन्छ। यो मेरो विषयको लागि मात्र होइन, अरू विषयको लागि पनि, किनकि त्यहाँ साक्षी छन्, फर्स्ट टाइम इक्जाम दिएका व्यक्तिहरूले पनि नाम निकालेका छन्, तपाईँहरूले पनि निकाल्नुहुन्छ। यस्तो फुर्ती लाउने सरले किन अहिलेसम्म आफूले एनआरबीमा नाम ननिकालेको भन्ने पनि कतिलाई नेगेटिभ सोच आउँछ। हेर भाइ बहिनी हो, जिन्दगीमा दुईवटा कुरो मैले जिन्दगीमा कहिले गरिनँ। एउटा कुरो के त डिबी भर्ने काम पनि म कहिले गर्दिनँ, किनकि मलाई अमेरिका यही, मलाई नेपाल पनि जापान पनि यही भन्ने एउटा गीत आएको छ नि, त्यो मलाई खुब लागु हुन्छ। घुम्नलाई बरु जाउँला आफ्नो ठाउँमा छ। अनि अर्को कुरो जागिर खानको लागि म कहीँ पनि गइनँ, किनकि मलाई यो उद्यमशीलता, म डिफ्रेन्ट अर्गनाइजेसन्समा रिलेट गर्छु। अब म ब्याङ्किङ क्षेत्रमा पनि छु है। फेरि त्यो बिस्तारै तपाईँले गुगल सर्च गर्नुहोस्, मलाई थाहा पाइहाल्नुहुन्छ। आज क्लास सक्ने बित्तिकै तपाईँले प्रजित के तिमिल्सिना गुगलमा हान्नुभयो भने लट्स अफ मेरा कुराहरू पनि भेट्छन्। अलिकति गुगलले पत्याइदिएकै मान्छे हो म पनि। लु अब फर्स्ट टाइम देख्नुभएको विद्यार्थीहरूलाई हो। कमेन्ट आएको छ लता राईले, सर राम्रो लागिराखेको छ सर भन्नुभएको छ, thank you. ल त्यसो भए हेर्नुहोस् त, मैले सबै क्वेसन्सलाई एकैचोटि तपाईँहरूलाई ल्याउन खोजिरहेको छु। फर्स्ट क्वेसन्समा हेर्नुहोस् कस्तो क्वेसन आउँदो रहेछ, हेर्नुहोस् त। Define sampling and non sampling error अरे। मैले चाहिँ हाम्रो लास्ट टपिक के थियो, स्याम्पलिङ एरर र नन स्याम्पलिङ एरर। अनि यो चाहिँ स्ट्रेट फरवर्ड क्वेसन हो। यो स्याम्पलिङ एरर र नन स्याम्पलिङ एरर भनेको कस्तो एररलाई स्याम्पलिङ एरर भनिन्छ, कस्तो एररलाई नन स्याम्पलिङ एरर भनिन्छ। अन्जु ढुङ्गानाले my favourite sir लेखिसक्नु भएको छ, thank you. अब यसरी पहिलोचोटिमै मलाई फेभरेट भने चाहिँ मसँग पहिले सायद पढिसक्नु भएको पनि हुन्छ होला, केही पनि फरक परेन। अनि define sampling error and non sampling error भन्नुभएको छ। Which type of error would be there in a census. Census भन्नु गर्दा के हो भन्ने कुरो अहिले आउँदैछ है, पछाडि आउँछ। सेन्ससमा के आउँछ भने सेन्सस भन्ने शब्द त आयो नि। अब हेर्नुहोस् त तपाईँको सिलेबसमा कहीँ सेन्सस त लेखेकै थिएन, सेन्सस भन्ने कुरा आउँदो रहेछ। अनि के भन्छ, provide 5 different suggestions to minimize the non sampling error. यो 2079मा क्वेसन आएको रहेछ, हेर्नुहोस् त। अब तपाईँ 2081मा हुनुहुन्छ, अब तपाईँहरूलाई क्वेसन यस्तै आउँछ। एउटा फेरि कमेन्ट आएको छ, मैले हजुरको फेस पहिला नै देखेको भएर चेक गरेको, मल्टिपल फिल्डमा एक्टिभ हुनुहुँदो रहेछ सर, न्युज अनलाइन मिडिया देखिराखेको थिएँ हजुरलाई, ठिक छ, it's okay. युट्युबमा धेरै हेरेको छु सर एमबिएसको लागि भन्दा हो, ठिक छ। मेरो युट्युबमा कन्टेन्टहरू मेरो पनि आफ्नै छुट्टै छ, तपाईँहरूले हेर्नुभएको होला कहीँ न कहीँ कुनै न कुनै स्रोतबाट। कतिले त मेरो अब इन्टरभ्युजहरू पनि हेर्नुभएको होला। एउटा इन्टरभ्यू त मेरो एकदम मिलियनमा गएको थियो कि दुःख चाहिँ गर्नै पर्छ कि आमाले पकाएको भात, आमाले पकाएको धोइदिएको लुगा लगाएर कोही मान्छेले प्रगति गर्न सक्दैन। तपाईँले कतै कतै रिल्सहरूमा सुन्नुभएको थियो भने त्यो बोलिदिने मान्छे पनि मै हो, तपाईँहरूलाई याद आउँछ, कतै लिङ्क आउँछ। अब कोही व्यक्तिले मलाई आज फर्स्ट टाइम देखेको भए पनि अब भोलि पर्सि देखेँ नि, अँ यो सरलाई त मैले पहिले देखिसकेको छु भन्ने कुरो पनि कहिलेकाहीँ फिल चाहिँ हुन्छ। केही फरक परेन, फर्स्ट टाइमै देखे पनि फरक चाहिँ पर्ला। फेरि अर्को क्वेसन हेर्नुहोस् त, अब हेर्नुहोस् है, यहाँ क्रिएटिभ क्वेसन आयो। If you are assign to conduct a research, तपाईँ अब रिसर्चर हुँदैन है, on economic impact on COVID-19 in Nepal based on the sampling, how would you design sample selection plan describe भनिदिएको छ। अब यसमा चाहिँ तपाईँले स्याम्पल प्लानको बारेमा कुरा गर्दा कुन चाहिँ स्याम्पलिङलाई तपाईँले प्रयोग गर्नुहुन्छ भनेको छ। तपाईँको अब यसमा रिफ्लेक्सन कतापट्टि आउनु पर्यो त, कोभिड 2019 को इम्प्याक्टलाई देखिने गरी। अब कोभिड 2019 को इम्प्याक्ट भनेको लट्स अफ डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा छ, त्यो कुरालाई पनि चर्चा गर्नुपर्ने हुन्छ। अलिकति तपाईँले ब्याङ्किङका कुराहरूलाई पनि जोड्दाखेरि फरक परेन, लिभिङ हाई, त यो कुराहरूलाई हामीले चाहिँ क्रिएटिभ तरिकाले यसमा फ्रिलान्स राइटिङ भन्छन् कि यसलाई। त यसमा तपाईँले कति लजिक दिएर लेख्नु भएको छ भन्ने कुराबाट तपाईँको कुराहरू आउँछ है साथी हो। त यो तपाईँलाई 2078मा सोधेको छ।
अर्कोले के बनाएको छ हेर्नुहोस् त, elaborate about the types of non probability sampling दिएको छ। नन प्रोबाबिलिटी स्याम्पलिङका कुराहरू आउँछन्, त्यो कुरो अहिले म देखाउँछु तपाईँहरूलाई। In addition clarify with example measure of minimizing the sampling error. त स्याम्पलिङ इरर त हेर्नुहोस् त दुईचोटि सोधिसकेको रहेछ, इम्पोर्टेन्ट रहेछ नि त। स्याम्पल गर्दाखेरि स्याम्पल स्टडीबाट एरर हुन्छ नि त, त्यो कुरालाई चर्चा गरिराखेको छ। अर्कोले के भन्यौँ, explain the stratified sampling. Stratified sampling भनेको प्रोबाबिलिटी स्याम्पलिङभित्रको एउटा प्रकार हो, त्यो कुरा छ। Under what circumstances would you use stratified sampling, how the allocation of sample size be done, sample size डिटर्मिनेसनका कुराहरू पनि आएको छ यो स्याम्पलिङको लागि, डिफ्रेन्ट स्ट्राटाको लागि। अब हेर्नुहोस् त, अलिकति थोरै यो लास्टको क्वेसन्सलाई अलिकति तपाईँलाई अलिकति आफ्नो तरिकाले इन्टरप्रेट गर्ने गरी क्वेसन आइदियो। How the allocation of sample size done to different strata, different स्ट्राटामा sample size कति कति लिने भन्ने कुरो कसरी थाहा पाउने भन्ने कुरा आएको छ। यो कुरो कुनै बुकबाट तपाईँले थाहा पाउनुहुन्न, तपाईँको क्रिएटिभ कुराहरूबाट आउने कुराहरू हुन् जुन कुरा हामीले चर्चा गर्छौँ। त्यस पछाडि यसरी क्वेसनहरू यावत रूपमा तपाईँहरूलाई धेरै वर्षमा आएका क्वेसन्सहरूलाई मैले यहाँ राख्ने प्रयास गरेको छु। स्याम्पल डिजाइनको बारेमा कुरो गर्यो होइन, डिटरमाइन स्याम्पल साइजको बारेमा कुरो गरिराखेको छ, प्रोबाबिलिटी स्याम्पलिङको बारेमा कुरो गर्यो, नन प्रोबाबिलिटी स्याम्पलिङको बारेमा कुरो गरिराखेको छ, स्ट्राटिफाइड स्याम्पलिङ हेर्नुहोस् त, अघि नै पनि क्वेसन सोधेको थियो। अनि what is the probability sampling भनेपछि क्वेसन्सहरू त जहाँबाट पनि जे पनि सोध्न सक्दो रहेछ भन्ने देखियो। र अलिकति हामीले के देखिरहेको छ भने पास्ट डेटमा त्यति धेरै क्रिएटिभ क्वेसन नभए पनि अलिअलि कता कता स्ट्रेट फरवर्ड क्वेसनमा क्रिएटिभ राइटिङका कन्टेन्टहरूलाई तपाईँलाई जोड्ने गरी प्रश्न दिइराखेको छ। यो तरिकाले हामीले ख्याल गर्नुपर्छ। र योबाट हामीले सुरुवात चाहिँ गरौँ my dear student आजको लागि। अब यसलाई टेकेर हामी चाहिँ अब आउँदो दिनमा यस वर्षको इक्जामिनेसनमा 2081 को लागि इक्जामिनेसन लिँदै गर्दाखेरि यो 2081मा यो च्याप्टरबाट जुन क्वेसन आए पनि म तयारी गर्छु, म बवाल गर्छु भन्ने तरिकाले तपाईँ रेडी हुनुहोला। र यी प्रश्नहरूको मैले क्लास लिइसकेपछि, बिफोर टेकिङ my class होइन, मेरो क्लास लिइसके पछाडि मलाई विश्वास छ केही न केही तपाईँको थिङ्किङ स्टाइलमा अलिकति परिवर्तन हुन्छ होला भनेको मेरो यो डिस्क्रिप्सनले भन्दैछ, मेरो विवेकले भन्दैछ। बाँकी कुरोलाई चर्चा गरौँला। स्मार्ट जीकेबाट पनि एउटा तपाईँहरूलाई फिडब्याक आइसकेको छ, त्यहाँ कमेन्टमा पढिदिनु होला। हाम्रो साथीहरू बाहिरबाट हाम्रो क्लासलाई कन्ट्रोलिङ गर्नको लागि विभिन्न टिमहरूले तपाईँहरूलाई असिस्ट गर्दै हुनुहुन्छ। ल त्यसमै साथी हो, मैले तपाईँहरूसँग भूमिका बाँध्दा बाँध्दै लगभग लगभग आधी घन्टा समय खर्च गरेँ होइन, यो भनेको तपाईँहरूलाई यो इनर्जाइजर हो। अब तपाईँलाई जागरुक गराउँछ यसले होइन। ऋतु भट्टराईले लेख्नु भएको छ, सर यतिमा सबै पास्ट क्वेसन नै इन्क्लुड छन् कि अरू नै छ? एकचोटि अब यो खोज्ने काम तपाईँहरूको, मसँग उपलब्ध भएका कुराहरूलाई मैले लिएर आइदिएँ। अब बाँकी के कति छ भन्ने कुरो खोजी गर्नुपर्छ। मैले भनिहालेँ, one man dependency is never applicable है तपाईँहरूको लागि, किनकि तपाईँ अब आफैमा एउटा के त भन्दा स्वायत्त व्यक्ति जसले मेरो तयारी म आफै गर्छु, तपाईँ एकदम इन्डिपेन्डेन्ट भएर हुनुहोस्। हामी त एउटा माध्यम मात्रै हौँ। मैले भनेकै कुरामा तपाईँ आधारित रहनुहुन्छ भने त मैले भनेको कुरा not only for you, for your friends also my dear student. त्यस कारणले गर्दा मैले भनेको कुरामा थप्ने कुरो, खोज्ने कुरा तपाईँहरूले पनि गर्नुहोला। अब अलिकति कन्टेन्ट त हाम्रो यहाँका साथीहरूले पनि तपाईँहरूलाई उपलब्ध गराइदिनुहुन्छ। पास्ट क्वेसन्सहरू के के छन्, मैले भेटेका क्वेसन्सहरू लगभग यति छन्, 66 दिएर 2079 सालसम्मका क्वेसन्सहरूलाई मैले इन्कर्पोरेट गर्ने प्रयास गरेँ। अब बाँकी खोजखाज गर्ने काम गर्नुहोला। कुनै वर्षको छुटेको छ भने त तपाईँहरूले मिलाइहाल्नुहुन्छ नि, तर यो कन्टेन्ट तपाईँहरूलाई पाइहाल्नुहुन्छ, तपाईँहरूलाई म उपलब्ध गराउँछु। योभन्दा तयारी गर्दै गर्नुहोला है त। मेरो यो स्याम्पलिङ भन्ने च्याप्टर सकौँ अनि सबै क्वेसन्सको रेडी गर्ने अनि स्क्यान गरेर यता पठाउने स्मार्ट जीकेमा, अनि त्यो क्वेसनलाई चेक गरेर फिडब्याकको कुराहरूलाई पनि एक दिनमा राखौँला। ल अब हामी सुरुवात गर्दैछौँ स्याम्पलिङ डिजाइन, किनकि सिलेबसको पहिलो टपिक हो नि त स्याम्पलिङ डिजाइन। अब यो स्याम्पलिङ डिजाइन भनेको के हो भन्ने कुरो आउँछ होला। अब अलिकति म क्लासमा चाहिँ यो इन्टरेक्सन गर्दै पढाउने टिचर चाहिँ परेँ। फिजिकल क्लासमा चाहिँ नि स्याम्पलिङ डिजाइन भनेको के हो भन्दाखेरि नाना तरिका क्वेसन्सहरू आइरहेको एन्सर्सहरू आइदिन्छ हो, अनि त्यसपछि बल्ल हामीले भनेको कुराहरूलाई चाहिँ महत्त्व रहन्छ। त्यही भएर पनि फिजिकल क्लासमा 2 घन्टा दिनु चाहिँ स्वाभाविक हो, किनकि अब अहिले तपाईँहरूलाई मैले दिएको 1 घन्टा भनेको उतापट्टिको 2 घन्टा बराबर हो, किनकि समय त यसमा अलिकति पनि यताउति जाँदै जाँदैन, हामी कन्टेन्ट दिएको दिए गर्नुपर्छ नि त, घाँटी पनि सुक्छ कि यो अनलाइन क्लासमा चाहिँ खास गरी भन्ने भने। धन्न बिहान क्लास परेको छ, नभए त मैले पहिले एनआरबीकै तयारी गर्दाखेरि त म त बेलुका 8 देखि क्लास लिन्थेँ, 8 देखि 10 भन्नुहुन्थ्यो सरहरूले, झ्याप झ्याप निदाउँथेँ। ए साथी हो नि, म त उहाँहरूलाई भनिदिन्थेँ सर मेरो क्लासमा चाहिँ प्लिज उनीहरूलाई माइक पनि खोलिदिनुहोस् न भन्थेँ। अनि अलिअलि म बिचमा बोलेर साथीहरूसँग कुराकानी गरेर क्वेसन्सहरू सुनेर बडा इन्टरटेन गरेर पढेको थियो मैले। कोही बेलामा अर्को माध्यमबाट मैले पढाउँथेँ, यो एनआरबीकै तयारी गराउँथेँ म। ल, अब यो स्याम्पलिङ डिजाइन भनेको के हो भन्ने कुरो गरौँ। स्याम्पलिङ डिजाइनलाई हामीले सिम्पली स्याम्पलिङ नै भनेर बुझ्छौँ कि, तर त्यो स्याम्पल लिनको लागि तपाईँले ध्यान दिनुपर्ने कुरा जति पनि छन् त्यो सबै कुरालाई हामीले डिजाइन भनेको के हो भन्दा तपाईँले डिजाइनको टर्मिनोलोजीलाई समात्नुहोस्। स्याम्पलिङ भनेको त बुझिहाल्नु भएको छ। स्याम्पलिङ र स्याम्पल दुईटा एउटै कुरो हो कि फरक फरक हो? मलाई यो एउटै हो कि फरक हो? स्याम्पलिङ र स्याम्पल एउटै कुरो हो त? सर फरक हो भन्नु होला, किन के फरक छ त? आइएनजी थपेको छ। यस्तो हल्का कुरो नगर्नु होला। स्याम्पलिङ र स्याम्पल एउटै हो कि होइन? कमेन्टमा लेख्नुहोस्। स्याम्पलिङ र स्याम्पल एउटै कुरो हो कि होइन? हो अथवा होइन त लेख। हेत्तेरिका, मलाई त फेरि यो विद्यार्थीहरूलाई गाली गर्दै पढाउन मन लाग्छ, तपाईँहरू त फेरि अब भोलिको देशका गहना मान्छे। होइन लेखिसक्नु भएको छ, गुड। होइन त पक्कै पनि तपाईँहरूले गेसै गरेर पनि भन्न सक्नुहुन्छ। ठिक छ, बिल्कुल एउटै कुरो होइन है, बिल्कुल एउटै कुरो होइन। दीपक पाण्डेले पनि होइन भनिसक्नु भएको छ। अब स्याम्पलिङ भनेको एउटा के हो त? मेथड हो। स्याम्पलिङ भनेको एउटा टेक्निक हो। स्याम्पलिङ भनेको एउटा प्रोसेस हो, that how we select the sample. अनि स्याम्पल र पपुलेसनका कुराहरू पनि आउँछन्, त यही कुरासँग जोडिन्छ स्याम्पलिङ डिजाइनमा। स्याम्पलिङ डिजाइनले एउटा डिजाइन भन्ने बित्तिकै तपाईँले धेरैपल्ट पढिसक्नु भएको छ, आइसक्नु भएको छ, फरक हो भनेर लेखिसक्नु भएको छ। स्याम्पलिङबाट स्याम्पल निकाल्ने हो भन्नुभएको छ। स्याम्पलिङबाट स्याम्पल निकाल्ने होइन, पपुलेसनबाट स्याम्पल निकाल्ने हो। र पपुलेसनबाट स्याम्पल लिने तरिका भनेको स्याम्पलिङ हो क्या। Sample is the small unit of the population and the process that we select sample from the population is called sampling. Sampling is the procedure, sampling is the activity, sampling is the set of activity that we reflect entire population from the small unit. यो कुरालाई हामीले स्याम्पलिङ भन्छौँ कि। र एउटा सानो एकाइको माध्यमबाट इन्टायर पपुलेसनको बारेमा हामीले अध्ययन गर्ने प्रक्रियालाई स्याम्पलिङ भनिन्छ। Sampling is the process, sample is the small unit. र सानो एकाइको माध्यमबाट हामीले चाहिँ ओभरअल पपुलेसनको बारेमा अध्ययन गर्ने पद्धति अथवा चाहिने हाम्रो प्रक्रियालाई स्याम्पलिङ भन्दछौँ। जस्तै हाम्रो शरीरमा भएको रगतको शुद्धता कतिको छ भन्ने जान्नको लागि शरीरभरिको रगत झिकिराख्नु परेन नि त। सिरिन्जमा भएको यति रगतको माध्यमबाट शरीरभरिको रगतको बारेमा हामीले अध्ययन गरेर त्यसको नतिजा यो भनेर निकालेर हामीले ओभरअल शरीरलाई फिट खुवाउने खालको औषधि हामीलाई सरकारले दिनु, डक्टरले दिनुहुन्छ नि, होइन र? हो, त्यो स्याम्पलिङ हो। स्याम्पलिङ भन्नुको अर्थ के भने थोरैको माध्यमबाट धेरैको बारेमा हामीले के गरिदिन सक्ने त भन्दा त्यसको रिजल्ट आउटकमलाई प्रेडिक्सन गर्न सक्ने कुरा हो। त त्यो तरिकालाई हामीले स्याम्पलिङ भन्छौँ। सरको घर कलैया हो र भन्नुभएको छ। हो, म कलैया हो, कलैया मेरो घर हो भनेपछि तिमीले मेरो फेसबुक स्टक गरिसक्यो कि जस्तो लाग्यो। पटेल सर लेख्नु भएको छ, पटेल सर, ल ठिक छ, पटेल सर लेख्नु भएको छ। सरै पर्नुभयो होला पक्कै पनि, नभए किन सर लेख्नुहुन्थ्यो। मुकेश यादव, स्याम्पलिङ मेथड हो, स्याम्पल चाहिँ रिजल्ट हो, यो चाहिँ बरु ठिक लेखे है मुकेश बाबुले। ल ठिक छ, यही कुरा। अब हामी स्याम्पलिङ डिजाइनमा गइरहेछौँ, किनकि what do you mean by sample design भनेर अघि नै क्वेसन देखिसक्नु भएको छ। किनकि अब तपाईँको question what is the meaning of sampling भनेर तपाईँले कमै बुझ्नुभयो। स्याम्पल डिजाइन भनेको के हो त? तपाईँलाई स्याम्पल डिजाइन भनेर सोधेपछि तपाईँको एन्सरमा पनि स्याम्पल डिजाइनको रिफ्लेक्सन आउनुपर्छ। तपाईँको क्वेसनको सोधाइमा what is sampling भनेर सोधिरहेको छ भने तपाईँको क्वेसनको रिफ्लेक्सन चाहिँ एन्सरको रिफ्लेक्सन स्याम्पलिङतिर गइराख्नुपर्छ। किनकि एउटा भनाइ के छ भने देश अनुसारको भेष, देउता अनुसारको पूजा र प्रश्न अनुसारको उत्तर हुनुपर्छ। बडा ध्यान दिएर विचार गर्नु होला यी कुरालाई। देश अनुसारको भेष, देउता अनुसारको पूजा र प्रश्न अनुसारको उत्तर दिन सक्नु भएन भने तपाईँ राम्रो विद्यार्थी होइन। त्यसैले के मागिराखेको छ भन्ने कुरोले म्याटर गर्छ नि त my dear student. तपाईँलाई स्याम्पलिङ डिजाइन मागिराखेको छ भने तपाईँ स्याम्पल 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 भनेर लेख्नुहुन्छ भने कुरा त्यही हो, तर त्यसलाई ब्लेन्ड गर्नुहोस्, तपाईँले त्यसलाई ढाल्नुहोस्, के मागिराखेको छ भन्ने कुरा आउँछ कि। काट्ने त्यही कुखुरा हो, काट्ने त्यही कुखुरा हो, तर कस्टमरको डिमान्ड अनुसारले त्यो कुखुरालाई मोमोतिर ढाल्ने कि त्यसलाई चाहिँ अब चिल्लीमा बनाउने कि अथवा त्यसलाई किमा बनाएर अरूतिर लाने भन्ने कुरो चाहिँ विचार गर्ने नि। काट्ने त कुखुरा हो नि त। एउटा चिकन काटेपछि त्यसबाट विभिन्न खालका परिकार बन्छन्, त्यसलाई अब ब्लेन्ड गरेको नि त हामीले त्यसलाई, होइन त? त्यसलाई पकाएर झोल बनाएर दिने कि त्यसलाई फ्राई गरेर रोस्ट बनाएर दिने कि अथवा त्यसलाई मोमोभित्र गरेर सानो सानो किमा बनाएर दिने, त्यो त तपाईँको अब डिमान्डमा भर पर्ने कुरा हो नि त। त्यही स्याम्पलमा पढेका सम्पूर्ण कुरालाई कता कता केमा दिने भन्ने कुरो चाहिँ तपाईँले ख्याल गर्नुपर्छ। कुरो बुझ्दै हुनुहुन्छ कि बुझ्दै हुनुहुन्न? मेरो कुरो कस्तो लाग्दैछ कमेन्टमा पनि लेख्दै गर्नुहोस् है साथी हो। मलाई तपाईँको कमेन्ट अलिअलि बिचमा रोक्ने काम चाहिँ नगर्नुहोस् है, एक्टिभ हुनुहोस्।
मेरो क्लासमा चाहिँ एक्टिभ हुनुपर्छ। ल हेर्नुहोस् त, मैले के भन्ने प्रयास गरेको छु, स्याम्पलिङ डिजाइन भनेको के हो? तपाईँहरूलाई डिजाइनको बारेमा कुरा गर्दा गर्दै म अलिकति अल्मलिएँ, अल्मलेको त होइन, विषयवस्तुमै छु म त। डिजाइन भनेको तपाईँले धेरैपल्ट पढ्नुभएको होला, कतै जब डिजाइन पढ्नुभएको छ, कतै रिसर्च डिजाइन पनि तपाईँले पछिल्लो बेलाबाट। डिजाइन भनेको फ्रेमवर्क। जस्तै तपाईँ एउटा घर बनाउनुहुन्छ, घर बनाउँदाखेरि इन्जिनियरले तपाईँलाई के दिन्छ भन्नुहोस् त? एउटा ब्लु प्रिन्ट दिन्छ, त्यो डिजाइन हो नि त। अथवा तपाईँले नक्सा बनाउनुहुन्छ, त्यो डिजाइन हो नि त, होइन र? त्यो भनेपछि तपाईँले डिजाइन भन्ने बित्तिकै तपाईँको फ्रेमवर्क हो। अब यो डिजाइनलाई केमा जोड्दैन? स्याम्पलमा। त्यसको अर्थ स्याम्पलका टर्मिनोलोजिजहरूलाई स्याम्पल कसरी सेलेक्सन गर्ने, स्याम्पल साइज कति निर्धारण गर्ने, त्यो स्याम्पल लिँदाखेरि त्यसभित्र एररहरू के के हुन्छन्, अनि स्याम्पलको प्रक्रियाहरू के कस्ता छन्, स्याम्पलको चाहिँ ओभरअलमा कतिवटा प्रकार हामीले अध्ययन गर्छौँ, यो सम्पूर्ण कुरालाई हामीले एउटा स्ट्रक्चरिङ गर्छौँ भने त्यो स्ट्रक्चरिङ गर्ने भन्ने कुरा चाहिँ के हो त भन्दा स्याम्पल डिजाइन हो अथवा स्याम्पलिङ डिजाइन हो। भने पछाडि तपाईँले स्याम्पलिङ डिजाइनको बारेमा कुरा गर्दाखेरि ती सम्पूर्ण कुराको लागि एउटा खाका हो भनेर तपाईँले सुरुवात चाहिँ गर्नुपर्छ। अब हुन त मैले सिधै यहाँबाट कुरो गरेँ, तर तपाईँले एक दुई लाइन ब्याकग्राउन्ड बाँधेर त्यसपछि यो सुरु गर्न पनि पाउनुहुन्छ है तपाईँको लेखाइमा, अथवा कसैले यो लेखेर त्यसपछि ब्याकग्राउन्ड बाँध्छु भन्दा पनि पाइन्छ। दुईटा तरिका छ, अगाडि ब्याकग्राउन्ड बाँधेर त्यसपछि बल्ल डेफिनेसनमा जाऊ, अथवा डेफिनेसनले ब्याकग्राउन्डलाई टच गरेर लेख, किनकि ब्याकग्राउन्ड भनेको तपाईँको मिनिङभित्र आउने कुरा हो। तपाईँ धेरै डेबिट भएर लम्बा चौडा लेख्नु पाउँदै पाउनुहुन्न, गफ लेख्न पाउनुहुन्न, तपाईँले कन्टेन्टमा लेख्नु पर्यो, ट्याक ट्याक पारेर लेख्नु पर्यो। ल हेर्नुहोस्, the sampling design refers to the framework or plan or technique used to select a sample from the large population. Large population मैले स्याम्पल कतिवटा लिने, देशभरिका मान्छेहरूलाई हामीले अध्ययन गरिराखेका छौँ भने कतिवटा स्याम्पल लिने, त्यो एउटा तरिकाभित्र हामीले जुन खाका बनाउँदछौँ, कसरी त्यो खाका लिएको छौँ भन्ने कुरामा के के पर्न सक्छ, तपाईँको स्याम्पल साइज डिटर्मिनेसनका कुराहरू पर्न सक्छन्, तपाईँको चाहिँ यो प्रक्रियाका कुराहरू पर्न सक्छन्, तपाईँको त्यहाँबाट अब त्यस तपाईँले स्याम्पल लिइसकेपछि त्यहाँबाट पक्कै पनि जुन एरर भइरहेछ त्यो एररले तपाईँको आउटकमलाई कस्तो इन्फ्लुएन्स गरेको छ त्यो कुरालाई पनि तपाईँले इन्कर्पोरेट गरेको हुनुपर्छ। ल हेर्नुहोस् त के भनेको छ, it encompasses the methods and the procedures used to determine that which individuals or units will be included in the sample, how they will be selected. Sorry, अलिकति मैले अघि नै भनेको थिएँ नि त, रुगा खोकीले मलाई सताइराखेको छ अहिले। भने पछाडि कुन इन्डिभिजुअललाई मैले स्याम्पलको रूपमा लिने, जस्तै मैले मानौँ न यो कक्षाबाट मैले एउटा विद्यार्थी लिँदाखेरि को चाहिँ विद्यार्थीलाई मैले आज स्याम्पलको रूपमा सिलेक्सन, दिपकलाई लिने कि अथवा चाहिँ हाम्रो पटेल सरलाई लिने कि अथवा रायनलाई लिने, यो कुराहरू चाहिँ हाम्रो जुन आउँछ त्यो तपाईँहरूले कसरी लिने अनि त्यसले कसरी सम्बोधन गरेको छ कुरालाई हामीले चर्चा गर्छौँ। र धेरै कुरो मैले अब यसैमा लाइन बाई लाइन पढेर एक्सप्लेन गर्नु जरुरी छैन जस्तो लाग्छ मलाई, किनकि यो कुराहरू कन्टेन्टहरू तपाईँले लट्स अफ माध्यमबाट पाउनुहुन्छ, यो तपाईँहरूलाई म पठाइ पनि दिइहाल्छु। अनि स्याम्पल डिजाइनलाई यदि हामीले राम्रोसँग ड्राफ्ट गरेको छौँ भने a well drafted sample design will give our valid result कि र तपाईँको नतिजा, किनकि स्याम्पलको माध्यमबाट तपाईँले ओभरअल पपुलेसनको बारेमा अध्ययन गर्दै हुनुहुन्छ भने तपाईँले के कस्तो अध्ययन गर्न खोज्नु भएको छ भन्ने कुरोबाट तपाईँको स्याम्पल कति लिने भन्ने कुरा आउँछ नि त। त्यसैले ड्राफ्ट राम्रो गरेको हुनुपर्छ स्याम्पल डिजाइनलाई। जस्तै इक्जाम्पल, तपाईँले अब बिरामी भएर डक्टरकोमा जाँदाखेरि कुनै कुनै परीक्षाको लागि तपाईँलाई एक थोपा अझै समथिङ समथिङ मिलिलिटर भने पनि तपाईँको चाहिँ रगत झिक्यो हुन्छ। जस्तै तपाईँको ब्लड ग्रुप कुन हो भन्ने थाहा पाउनको लागि तपाईँको सिरिन्जले झिक्नु परेन नि त, एउटा पिन हानेर तपाईँको एक बुन्दभित्र पनि के हुन्छ त, एकदम सानो एकाइको ब्लडको एउटा कण मात्रै भयो भने पनि तपाईँको ब्लड ग्रुप थाहा हुन्छ नि त। तर तपाईँलाई टाइफोइड भएको छ कि छैन, अथवा तपाईँलाई अरू कुनै टेस्टहरू गर्नु पऱ्यो, तपाईँको यो ब्लड तपाईँको शरीरमा सुगरको टेस्ट गर्नु पऱ्यो, तपाईँको चाहिँ होमोग्लोबिनहरू टेस्ट गर्नु पऱ्यो, अरू धेरै कुराहरू टेस्ट गर्नको लागि त तपाईँलाई त स्याम्पल पनि अलिकति बढी नै तान्छ नि त। कति साइजको स्याम्पल लिने भन्ने कुरो त तपाईँले ड्राफ्ट गरेको स्याम्पल डिजाइनमा भर पर्ने कुरो हो नि त। तपाईँलाई अब धेरै कुरा टेस्ट गर्नु परेको छ तर ब्लड यति मात्रै तानेको छ भने त्यहाँबाट धेरै कुरो नआउला, कल्चर गर्नुपर्ने कुरा होला, त्यहाँ चाहिँ अप्ठ्यारो पर्छ होला। त्यस कारणले गर्दा एउटा वेल ड्राफ्टेड स्याम्पल डिजाइनले तपाईँको रिजल्टको एकुरेसीलाई देखाइराखेको हुन्छ। त्यस कारणले गर्दा बिङ एज अ रिसर्चर तपाईँले स्याम्पल साइज कति लिनुपर्छ भन्ने कुरालाई राम्रो तरिकाले ड्राफ्ट गर्नुहोला, मैले कुन स्याम्पल लिने भन्ने कुरा ड्राफ्ट गर्नुहोला, अनि यो कुरालाई ख्याल गर्नुहोला। सर त एक्टर पनि हुनुहुँदो रहेछ भनेर नमस्ते लेखिसक्नु छ। यो जिन्दगीको क्षेत्रमा आयामहरूमा धेरै कुरा आउँदै गए, अलिअलि एक्टिङ गर्ने मौका पनि जुराइदिए डाइरेक्टरहरूले, है हाम्रो एकचोटि गीतमा आइदिनु होला भन्ने आइदिएका थिएँ।
त्यस्तै त्यस्तै छ, तर म पेसाले म मास्टर हो, एक्टर होइन। Sampling design includes the defining population. Sampling डिजाइनले के गर्छ त हेर्नुहोस् त, पपुलेसन र स्याम्पल के हो त्यो छुट्याउने काम गर्छ, डिजाइनमा आउने कुरा हो। Defining the sampling frame, sampling फ्रेमका कुराहरू चर्चा गर्छौँ। अनि डिटरमाइन the sample size अनि techniques of the selecting samples from the population भन्ने कुरालाई। अनि स्याम्पलिङ डिजाइन भन्ने बित्तिकै तपाईँले के के कुरालाई छुनु पर्यो त तपाईँको लेखाइभित्र? पपुलेसनलाई पनि थाहा पाउनुपर्छ, स्याम्पललाई पनि थाहा पाउनुपर्छ, स्याम्पल र पपुलेसनको भर के हो। पटेल सरले भन्नुभएको छ सर मेरो घर कलैया हो, सरको घर कलैया हो र? हो नि, म कलैया हो। अनि स्याम्पलिङ मेथड र स्याम्पल is results भनेछ, फरक हो भनेर लेख्नु भएको छ हाम्रो रायन लिम्बूले। फरक हो, के फरक हो भन्नुभएको रायन? ए अघि नै मैले सोधेको क्वेसन एउटै हो कि फरक हो भनेर फरक हो लेख्नु भएको छ। गुड गुड, ठिक छ। अनि त्यस पछाडि स्याम्पलिङ फ्रेममा यी सब कुराहरूलाई चर्चा गर्छौँ। त्यसमै स्याम्पल डिजाइनले टच गरेका यी टपिक्सहरूलाई पहिला बुझौँ त, किनभने तपाईँहरूलाई मैले भनिहालेँ मेरो यो तयारी तपाईँहरूलाई गराउँदै गर्दाखेरि रिटर्न एक्जामिनेसनको मात्रै होइन, यहाँबाट तपाईँलाई अब अर्को कुरा सोधिन्छ। तपाईँलाई सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो त? पपुलेसन एन्ड स्याम्पल, एकदम सिम्पल टपिक। अब पपुलेसन भनेको के हो, स्याम्पल भनेको के हो? अब तपाईँहरू मेरो आँखा अगाडि बस्नुभएको थियो भने केही 20-25 जना विद्यार्थी भने उहाँहरूसँग एउटा क्वेरिजहरू गर्थे, अब तपाईँहरू लेख्न पनि ढिलो गरिदिनुहुन्छ, मैले सोधिनँ। पपुलेसन भनेको इन्टायर युनिभर्स हो, जुन कुरो मैले धेरै समय दिन्न, सजिलो कुरालाई मैले धेरै समय दिनु भनेको तपाईँलाई अप्ठ्यारो पर्नु हो। पपुलेसन भन्नुपर्दा के हो त? Entire universe from where all objects are just being studied, त्यसलाई हामीले पपुलेसन भन्छौँ। र पपुलेसनबाट लिएको सानो एकाइलाई हामीले के भन्छौँ? स्याम्पल भन्छौँ। स्याम्पल र स्याम्पलिङ फरक कुरो हो। स्याम्पल भनेको small unit of the population and the process that how we select the sample is called sampling. के विचार गर्नु होला। र पपुलेसन एन्ड स्याम्पलको बारेमा गरिने कुराहरू, प्रोसेसको बारेमा गरिने कुराहरू, यी सम्पूर्ण कुराहरूलाई हामीले इन्कर्पोरेट गरेर एउटा फ्रेमवर्क डेभलप गर्छौँ भने त्यो फ्रेमवर्क भनेको स्याम्पल डिजाइन हो। याद गर्नुहोला, स्याम्पल फरक कुरा भयो, स्याम्पलिङ फरक कुरा भयो, स्याम्पल डिजाइन फरक कुरा भयो। स्याम्पल डिजाइनभित्र धेरै कुरा हट्यो। स्याम्पल डिजाइनभित्र के भयो त? धेरै कुरा हट्यो। जस्तै स्याम्पल डिजाइन भनेको एउटा घर हो, अनि त्यो भिडियोको लिभिङ रुम, अनि त्यसै गरी हाम्रो चाहिँ किचन रुम, अनि यो टोयलेट बाथरुमको रुम, अनि त्यसरी मास्टर बेडरुम, यी कुराहरू भनेको के हो त भन्दा छुट्टै छुट्टै फरक फरक। त्यो सबै कुरालाई मिलाएर एउटा घर बन्छ भने जस्तै स्याम्पल डिजाइन एउटा घर। यो कुरालाई ख्याल गर्नु होला तपाईँहरूले। कुरो बुझियो कि बुझिएन? बुझेँ अथवा बुझेन लेख्नुहोस् त, कमेन्टमा लेख्नुहोस् त। कस्तो जाँदैछ क्लास? गोइङ गुड अरू ठिक ठिक अथवा चाहिँ केही इम्प्रुभमेन्ट छ भने भन्दै गर्नु होला साथी हो। पपुलेसन एन्ड स्याम्पलको कुरा गर्दा यही हो। पपुलेसन भनेको entire universe study from where we select the sample is called population. र पपुलेसनलाई हामीले नेपालीमा बुझ्या छ सर लेख्नु भएको छ, धन्यवाद। अब हामीले पपुलेसन भनिदिने बित्तिकै पपुलेसनलाई नेपालीमा भन्ने व्यक्तिले जनसङ्ख्या भन्नुहुन्छ है, बुझ्यो भनेर अर्को पनि कमेन्ट आइसक्यो। जनसङ्ख्या भन्ने बित्तिकै जनसङ्ख्या it doesn't mean to count the number of people. People अथवा व्यक्तिको सङ्ख्यालाई गन्ने मात्रै होइन कि about what our study is going to be conducted, के को बारेमा हामी अध्ययन गर्न खोजिरहेका छौँ भन्ने कुरामा पपुलेसन फरक पर्छ। जस्तै मानौँ तपाईँ एउटा जङ्गलको अध्ययन गर्दै हुनुहुन्छ, जङ्गलमा उम्रिएका बोट बिरुवा वनस्पतिहरूको बारेमा अध्ययन गर्दै हुनुहुन्छ भने त्यो जङ्गलमा उम्रिएका सारा बोट बिरुवा वनस्पतिका प्रजातिहरू हाम्रा पपुलेसन। तपाईँ यो सवारी संसाधनले यो कस्तो चाहिँ यो क्लाइमेट चेन्जेसमा कस्तो असर पारिरहेको छ अथवा क्लाइमेट वातावरणीय प्रदूषणमा कस्तो असर पार्न खोजिरहेको छ सवारी साधनको कारणले गर्दा भनेर तपाईँ अध्ययन गर्न खोज्नु भएको छ भने रोडमा घुर्दै गरेका सम्पूर्ण यो इलेक्ट्रिक भेहिकल बाहेक, त्यो फेरि इलेक्ट्रिक भेहिकल साइकल पर्दैन नि फेरि त्यहाँ, किनकि तपाईँको अध्ययन भइरहेको छ वातावरणीय प्रदूषणमा, होइन त। अब यही कुरालाई फेरि नोइज पपुलेसनको नोइजको बारेमा कुरो गर्नुहुन्छ भने नोइजले पनि हाम्रो इन्भाइरोमेन्टलाई पोल्युटेड गर्छ भन्नुहुन्छ भने त्यो हर्नको सिस्टममा हाम्रो इलेक्ट्रिक भेहिकल पनि पर्न सक्छ। तर त्यो कालो धुवाको कारणले गर्दा हाम्रो चाहिँ स्वास्थ्यमा यो रेस्पिरेटरी सिस्टममा कस्तो असर पारिरहेको छ भन्ने कुरो तपाईँको अध्ययनको सिलसिला छ भने त्यो बेलामा जति पनि पेट्रोलियम गाडीहरू अथवा डिजलबाट चलिरहेका, इन्धनबाट चलिरहेका गाडीहरू जो छन् त्यो भनेको हाम्रा पपुलेसनमा परे, जहाँ तपाईँको स्कुटर पर्न सक्छ, तपाईँको बाइक पर्न सक्छ, अथवा कार पर्न सक्छ, जिप पर्न सक्छ, अनि मोटर पर्न सक्छ, लरिजहरू पर्न सक्छ। यी भनेको पपुलेसन भनेको गाडी पनि पपुलेसन हो। तपाईँले एउटा समुद्रमा भएका तपाईँको त्यहाँको जीव जीवाणुको बारेमा अध्ययन गर्नुहुन्छ भने त्यो समुद्रमा भएका सम्पूर्ण त्यो पानीमा उम्रिएका, पानीमा आफ्नो जीविकोपार्जन गर्ने जति पनि त्यहाँ चिज बिजहरू छन् त्यो सबै हाम्रा पपुलेसन भयो। तपाईँ एउटा नालीमा भएका किराहरूको अध्ययन गर्दै हुनुहुन्छ भने त्यो नालीमा भएका सम्पूर्ण किराहरू नै हाम्रो के हो त पपुलेसन भयो।
The population is not suppose to be the number of people, the number of student, the number of employees. त भनेपछि एउटा लिभिङ बिइङलाई मात्रै पपुलेसन भनिँदैन। जनसङ्ख्या भनेको जनशक्ति होइन है। हामीले अध्ययन गर्न खोजेका कुराहरूमा के कुरासँग रिलेटेड छौँ भन्ने कुरा चाहिँ पपुलेसन हो। यो भनेको तपाईँको लागि लिभिङ बिइङ पनि हुनसक्छ अथवा नन लिभिङ बिइङ पनि हुनसक्छ भन्ने कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला। तपाईँलाई इन्टरभ्यूमा कहिलेकाहीँ ट्याकल गर्ने गरी यस्तो प्रश्न दिन सक्छ। You can give the examples है। अब त्यसमा यी कुरा गर्छु र पपुलेसनको कुरा उठिसकेपछि पपुलेसन दुई प्रकारको हुन्छ। पपुलेसन कति प्रकारको हुन्छ साथी हो? दुई प्रकारको हुन्छ। एउटा हुन्छ फाइनाइट पपुलेसन, अर्को हुन्छ इन्फाइनाइट पपुलेसन। अहिले हामी टर्मिनोलोजीमा गइरहेछौँ। एउटा हुन्छ फाइनाइट पपुलेसन, अर्को हुन्छ के त? Infinite population. Finite population भनेको के भन्ने कुरो सायद तपाईँको मनमा उत्तर आइसकेको होला, यसमा मैले धेरै समय दिन्न। जुन पपुलेसनमा हामीले पपुलेसनको साइज फ्रेमलाई छुट्याउन सक्छौँ त्यो भनेको फाइनाइट पपुलेसन हो। र जसमा कहिलेकाहीँ पपुलेसनको साइज त्यसमा अब्जेक्ट्सहरू कतिवटा छन्, कतिवटा युनिट्सहरू त्यो पपुलेसनभित्र परेका छन् भन्ने कुरो जहाँ काउन्ट गर्न सकिँदैन, अनकाउन्टेबल नम्बर्सहरू जहाँ बसिरहेको हुन्छ त्यो भनेको के हो त भन्दा इन्फाइनाइट पपुलेसन। जस्तै फाइनाइट पपुलेसन भनेको के त भन्दा जस्तै यो देशमा कतिजना मान्छेहरू छन् अथवा कतिजना एउटा चाहिँ नेचुरल पर्सन्सहरू छ भन्ने कुरो गर्दाखेरि हरेक 10 वर्षमा जनगणनाले गरेर देखाइरहेको छ त यो देशमा यतिजना मान्छे छन्, आखिरमा फाइनाइट हो। काउन्ट सही होला गलत होला पछिको पार्ट हो, तर काउन्टेबल नम्बर हो नि त। अथवा एउटा कलेजमा कतिजना विद्यार्थीले के अरे आफ्नो नामलाई रजिस्टर गरेका छन् भनेको फाइनाइट पपुलेसन कि होइन, त्यो फाइनाइट पपुलेसन हो। यो एनआरबीको एक्जामिनेसन दिनको लागि यो वर्ष कतिजना मान्छेहरूले फर्म भरे भनेको त फाइनाइट पपुलेसन हो। एउटा फर्मको सङ्ख्यालाई रजिस्टरमा गएर इन्ट्री गर्ने बित्तिकै देखिहाल्छ त फाइनाइट। त पपुलेसनको साइज भनेको त्यो, ठिक छ कुरो। त यसरी फाइनाइट पपुलेसन भनेको काउन्टेबल नम्बर हो जहाँ हामीले फ्रेम ट्याक्कै छुट्टिन्छ भन्ने कुरो देखियो। तर इन्फाइनाइट भनेको के हो त भन्दा जसमा त्यसको साइज अब्जेक्ट्सहरूलाई हामीले रिजिडली डिफाइन गरिदिन सक्दैनौँ, यति नै छ भनेर। जस्तै number of trees in a jungle, एउटा जङ्गलमा कतिवटा छ एकातिर गन्दै जानुहोस् त अर्कोतिर पुग्दाखेरि अर्कोतिर फेरि नयाँ रुख उम्रिसकेको हुन्छ, त्यो इन्फाइनाइटै जस्तो मानिन्छ होइन। The number of hairs in our head, त्यो इन्फाइनाइट हो। फेरि कोही कोही टक्लाको त दुई चारवटा मात्रै हुन्छ, गर्न सक्छु सर भन्नु, त्यो त अब रेयर केसको त हामी कुरा गर्दैनौँ नि। The number of stars in the sky, यो कुरालाई पनि हामीले अब गरिँदैन। तर हाम्रो गीतमा छ त 9 लाखे तारा भनेर छ त्यो, तर हामीले ठ्याक्कै यति हो भन्ने कुरो होइन, किनकि ताराको झिल्काहरू टुक्रिएर फेरि नयाँ तारा बनिरहेको छ। यो कुरालाई हामीले चर्चा गर्छौँ इन्फाइनाइट। अथवा what are the number of audience, what are the number of listeners of a radio program. अब रेडियो प्रोग्रामको नम्बर अफ लिसनर कतिजना छ भन्ने कुरो हामीले आकलन मात्रै गर्न सक्छौँ, तर यसको एक्ज्याक्ट नम्बर कति हो भन्न सकिँदैन। जस्तै जनता जान्न चाहन्छ ऋषि धमलाले दिइराखेको कार्यक्रमलाई आज कतिजनाले सुनिराखेको छ भन्ने कुरो ठ्याक्कै भन्न सकिँदैन। त्यही भएर उसले लाखौँ जनताले तपाईँलाई सुनिराखेको छ भन्छ नि, हाम्रो ऋषि धमला सरले भन्नुहुन्छ नि, त्यो भनेको कस्तो भन्दा लाखौँ भनेको कि कतिजनाले ठ्याक्कै नम्बर भन्न सकिँदैन। मोटामोटी यति हो भन्ने कुरो होला, यो ठाउँमा रेडियो यसरी बजेको छ भन्ने कुरो होला, अनलाइनबाट सुनिराखेको हुन्छ नि त्यो भनेको के हो त इन्फाइनाइट पपुलेसन हो, ट्वाक्कै यति हो भन्न सकिँदैन। त रिजिडली नम्बर डिफाइन गर्न सकिने भनेको के हो त फाइनाइट हो, अनि डिफाइन नगर्न सकिने भनेको इन्फाइनाइट हो। यो सबै कुरो तपाईँको लागि अन्तर्वार्तामा सोधिन सकिने प्रश्नहरू भए यो टपिकबाट है, मेरो कुरालाई ख्याल गर्नु होला। The population, अब यो मैले पढिनँ, त्यसमै यही कुराहरू लेखिदिएको छ, किनकि मैले सबै कुरो भनिसकेको छु र मैले भनेकै कुराहरू नै यहाँ छन्, केही कुरा अलिक फरक होला, तपाईँले चोइस गर्न सकिहाल्नुहुन्छ। A small unit of the population is called sample भनिराखेको छ, इन्डिभिजुअल भनेको छ। पपुलेसन फाइनाइट र इन्फाइनाइट हुन्छ र यही कुराको इक्जाम्पलहरू दिइराखेको होइन। जस्तै number of students in a college होइन, यो भनेको, अथवा number of voters in a election, एउटा इलेक्सनमा कतिजना भोटर्सहरू छन् त्यो कुरो पनि फाइनाइट हो होइन। त्यसै गरी हाम्रो के आयो त where are the customers of the United Trade Center, डब्लुटिसीमा युटिसीमा कतिजना कस्टमर्सहरूले आज गएर भिजिट गरे, त्यो गन्न सकिने कुरा हो नि त होइन र। अनि त्यसै गरी number of stars in the sky अनि listeners of a specific radio program are the examples of the. यो कुरालाई हामीले ख्याल गर्नु सक्नुहुन्छ। यो पपुलेसन स्याम्पल डिजाइनभित्र पपुलेसन र स्याम्पलको बारेमा छुट्याउनु पर्ने थियो। र अर्को साह्रै महत्त्वपूर्ण क्वेसन, तपाईँलाई इन्टरभ्युवरले सोध्न सक्ने क्वेसन, म इन्टरभ्युवर भयो भने त म त यस्ता क्वेसन्सहरूलाई नि सानो सानो कुराहरूलाई नै बढीभन्दा बढी सोध्छु, अरूले पनि सायद यसैलाई इन्टरटेन गर्नु। प्यारामिटर्स एन्ड स्ट्याटिस्टिक्स, अब मेरा विद्यार्थीले त सायद भनिदिनु पर्ने जस्तो लाग्छ मलाई होइन, किनकि मैले क्लासमा पढाएको छु, एमबिएसका विद्यार्थी हो। तर पनि यो विद्यार्थीको जात कस्तो भने जतिसुकै पढे पनि लाग्न गरे बिर्सिहाल्ने कि। अब हेर्नुहोस् न, यो एनआरबीकै तयारी गर्दाखेरि त 50% विद्यार्थीले म यसपालि फर्स्ट टाइम तयारी गरेको भन्नुभएको छ नि त। यसको अर्थ केही विद्यार्थीहरू त पोहोर साल पनि तयारी गर्नुभएको छ, म जस्तो पढाउने टिचरसँग योभन्दा अगाडि पनि क्लास लिइसक्नु भएको छ, होइन त? तर पनि हामीलाई अहिले पनि कन्फिडेन्स कता कता ल्याकिङ हुन्छ कि। त्यति मात्रै होइन नि, एउटा रियालिटी कुरो के छ भने मसँग पढेको रिसर्चको क्लासलाई फेरि अर्को वर्ष पनि यही विद्यार्थीहरू दोहोरिनुहुन्छ कि, र उत्तिकै इन्टरटेन गरेर बसिराख्नु भएको हुन्छ। र यो राम्रो पनि हो जस्तो लाग्छ मलाई चाहिँ, किनकि कहिले पनि ज्ञानमा केही न केही कुराहरू थपिराखेकै हुन्छ भन्ने कुरो ख्याल गर्नुहुन्छ। र एकचोटि सुनेको गीतलाई मैले दोहोऱ्याएर सुन्दिनँ भन्ने कुरो होइन नि त। त्यसैले बारम्बार बारम्बार सुनिराख्नुपर्छ, बारम्बार पढिराख्नुपर्छ। हामीलाई कुनै गीत हामीलाई याद छ भने नि साथी हो, त्यो गीतलाई हामीले लेखेर रटा मारेको होइन नि त। म्याक्सिमम् नम्बर अफ टाइम्स हामीले अब्जर्भ गरेको हो क्या, सुनेको, हेरा हेरै सुने सुनै गर्छौँ भने त्यो हाम्रो दिमागको मानसपटलमा बसेको छ। अनि यस्तो दिन आउँछ पछाडि त्यो गीत बजेकै हुँदैन, अगाडिको राइम मात्रै आउँदाखेरि हामीलाई त्यो गीत आइदिइहाल्छ कि, अगाडिको ट्युनिङले मात्रै त्यो गीत आइदिन्छ। किन? किनकि हामीले म्याक्सिमम् नम्बर अफ टाइम्स त्यसलाई के गर्यो, कन्ज्युम गर्यो, त्यसलाई हामीले लिसनिङ गर्यो। यो कुरो चाहिँ एकदम जरुरी छ। तपाईँले पढिसकेको भए पनि कुनै पनि कुरालाई ओभरल्यापिङ भए पनि केही न केही कुरा चाहिँ तपाईँले थपिहाल्नुहुन्छ। हरेकचोटि केही शब्द दोहोरिए पनि तपाईँले केही न केही नयाँ कुरो थाहा पाउनु। त्यही कुरो गीत तपाईँले सुन्दाखेरि ओहो, अर्कोचोटि 20औँपल्ट सुन्दाखेरि तपाईँले एउटा म्युजिकको क्लिक तपाईँले त्यहाँ पाइहाल्नु। त्यस कारणले गर्दा फरक चाहिँ पर्छ। प्यारामिटर्स र स्ट्याटिस्टिक्स भनेको के हो भन्ने कुरोलाई ख्याल गर्नुहोस्। कुन बेलामा प्यारामिटर र कुन बेलामा स्ट्याटिस्टिक्स हुन्छ लेख्नुहोस् त, यो सिम्पल कुरा छ, कमेन्टमा लेख्नुहोस् त। प्यारामिटर्स कुन बेलामा आउँछ र स्ट्याटिस्टिक्स कुन बेला आउँछ, कसलाई के के थाहा रहेछ, इन्टरभ्यूमा सोधिन सक्ने कुरा हो। छिटो, मलाई पनि त एकछिन रेस्ट चाहियो नि यार, पानी खान पाउँछु म है त। प्यारामिटर्स स्ट्याटिस्टिक्स भनेको नआएर हो कि निधार हो? होइन। ल तपाईँहरूलाई म एउटा किवर्ड भनिदिन्छु है त, अब जिन्दगी बिर्सिनुहुन्न। एसएसपिपी, के अरे एसएसपिपी। अब यहाँ अलिकति लेख्न अलिकति मेरो मिलिराखेको छैन आज। एसएसपिपी भनेपछि हेर्नुहोस् त, parameter is a limit or boundary. प्यारामिटरले होला आयो, ऋतुले ठ्याक्क लेखिन्। एसएसपिपी भन्ने बित्तिकै किवर्ड बुझिहाल्नुभयो। एसएसपिपी भन्नुको अर्थ के भने हामीले स्ट्याटिस्टिक्स भन्ने बित्तिकै स्याम्पलको स्टडी, स्याम्पलको मेजरमेन्ट भनेर बुझ्छौँ। प्यारामिटर भन्ने बित्तिकै पपुलेसनको मेजरमेन्ट भनेर बुझ्छौँ। र पपुलेसनको मेजरमेन्ट गर्न खोजियो भने त्यहाँ युज गर्ने टर्मिनोलोजी, त्यहाँ युज गर्ने टुल्सहरूलाई हामीले के भन्दछौँ त, प्यारामिटर भन्छौँ। अनि त्यही कुरो स्याम्पलको स्टडी गर्छौँ भने, स्याम्पल स्टडी गरिकन हामीले त्यसको आउटकम्सहरू निकाल्न खोज्छौँ भने त्यसलाई हामीले के भन्छौँ त, स्ट्याटिस्टिक्स भन्छौँ। S for statistics, S for sample, SS भन्ने आयो। P for population, P for parameter भन्ने कुरो विचार गर्नुहोस्। ल भन्नुहोस्, कुरो बुझिएको बुझिनँ? अब जिन्दगी कहिले बिर्सिन्छ? ए बोल है। SSPP, S for statistics, S for sample, P for population, P for parameter. र पपुलेसनको प्यारामिटर, पपुलेसनको बारेमा मेजरमेन्ट गर्न खोजिरहेको हुन्छ भने त्यस्ता टुल्सहरूलाई हामीले के भन्छौँ, प्यारामिटर भन्छौँ। जस्तै मिनको कुरा गर्नुहुन्छ, मिन त एउटा स्याम्पलको हुन्छ, एउटा पपुलेसनको हुन्छ नि। र स्याम्पलको मिनलाई के गर्छौँ, एक्स बार लेख्छौँ। पपुलेसनको मिनलाई के लेख्छौँ, म्यु लेख्छौँ। यसको अर्थ म्यु भनेको पपुलेसनको प्यारामिटर हो अनि एक्स बार भनेको स्याम्पलको स्ट्याटिस्टिक्स हो, जसले मिनलाई प्रतिनिधित्व गरिराखेको छ। तपाईँले एमबिएसमा एक्जामिनेसन दिइरहनु भएको छ प्रपोर्सनको, स्मल लेटर पी भनेको स्याम्पलको प्रपोर्सन हो, क्यापिटल लेटर पी भनेको के हो त, पपुलेसनको प्रपोर्सन। यो कुरो विचार गर्नुभएको छ। यति कुरोलाई तपाईँले ख्याल गर्नु होला। सानो कुरो एक सेकेन्डमा आउने एन्सरलाई सोधिराखेको हुन्छ, तपाईँ अब त्यो बेलामा सोचेर भन्न थाल्नुभयो भने कुरो सिद्धिको त। त्यसैले always remark, always just mark the keywords SSPP, S for statistics, S for sample, P for population र पी फर प्यारामिटर। यही कुरालाई यहाँ चर्चा गर्न खोजिराखेको छु। अब यही कुरालाई मैले तपाईँहरूलाई धेरै कुरो भनिनँ, तपाईँहरूलाई सिम्पल तरिकाले कुरा गर्न खोजेँ। When these terms describe the characteristics of a population, they are called parameter, and when they describe the characteristics of sample, they are called के त, स्ट्याटिस्टिक्स अथवा त्यसलाई एस्टिमेटर भनिन्छ। कुरो बुझ्नुभयो त? स्ट्याटिस्टिक्सलाई एस्टिमेटर पनि भनिन्छ। र यही कुरालाई केही इक्जाम्पल्सहरू देखाउन खोजिरहेछ। पपुलेसन र स्याम्पलको डेफिनेसन डिफ्रेन्सिएट गरेर भनिदिन्छ कहिलेकाहीँ, तपाईँलाई सजिलो हुन्छ। Collection of the all items भनेको यो भयो भने part of the population chosen for the study भनेको स्याम्पल भयो। अनि यसको क्यारेक्टरिस्टिक्सलाई डिस्क्राइब गर्नलाई आउने टर्मिनोलोजी भनेको प्यारामिटर हो। स्याम्पलको क्यारेक्टरिस्टिक्सलाई डिस्क्राइब गर्न आउने प्यारामिटर टर्मिनोलोजी भनेको के हो त, क्यारेक्टरिस्टिक्स भनेको के हो त, स्ट्याटिस्टिक्स। सिम्पल पपुलेसनको साइज भनेको ठुलो एन हुन्छ भने स्याम्पलको साइज सानो एन हुन्छ, म्यु हुन्छ र एक्स बार हुन्छ। मलाई बार दिन नआएर मैले एक्स बार लेखेँ, तपाईँहरूले बुझिहाल्नुहुन्छ। स्ट्यान्डर्ड डेभिएसनलाई सिग्मा र एस भन्छौँ अनि प्रोपोर्सनलाई क्यापिटल लेटरको पी र स्मल लेटर पी भन्छौँ। कुरो तपाईँहरूले पहिले पढ्नु भएको कुरालाई नै मैले यहाँ इन्कर्पोरेट गर्ने प्रयास। ल त प्यारामिटर र स्ट्याटिस्टिक्सको बारेमा कुरो बुझ्यो कि बुझिएन मलाई कमेन्ट गर्नु साथी हो, बुझ्यो कि बुझिएन छिटो। ल त्यसमै अब म तपाईँहरूलाई अगाडि बढाएँ। अब अर्को पनि आयो सेन्सस र स्याम्पलिङ, यो त बुझ्नुहुन्छ पक्कै पनि। ल भन्नुहोस् केलाई सेन्सस र केलाई स्याम्पलिङ भन्छन्? बुझ्यो भनेर लेख्नु भएको छ ऋतु भट्टराईले। स्याम्पल भनेको के र सेन्सस भनेको के, स्याम्पलिङ भनेको के हो? स्याम्पलिङ त मैले अघि नै भने, एउटा सानो एकाइको माध्यमबाट इन्टायर पपुलेसनको बारेमा अध्ययन गर्ने पद्धति भनेको के हो त? स्याम्पलिङ। थोरै सिरिन्जमा भएको रगतको माध्यमबाट शरीरभरिको रगतको बारेमा जानकारी लिने तरिकालाई भन्छ के त? स्याम्पलिङ। त स्याम्पल भनेको स्मल युनिट अफ the पपुलेसनबाट, जस्तै तपाईँले घरमा तरकारी पकाउनुहुन्छ, तरकारी पकाएको तरकारी मिठो भयो कि भएन भन्ने कुरोलाई तपाईँले अध्ययन गर्न खोज्दै हुनुहुन्छ भने तपाईँले त्यो तरकारी त हाँडी घोप्ट्याएर खानु पर्दैन नि पुरै। तपाईँले त पाकिसकेको तरकारीलाई थोरै कचौरामा अथवा चम्चामा लिएर अलिकति टेस्ट गर्नुहुन्छ अनि थाहा पाइदिनुहुन्छ कि मैले पकाएको तरकारी मिठो छ कि नमिठो छ। त एउटा चम्चाको तरकारीको माध्यमबाट इन्टायर त्यो कुकरमा भएको तरकारी अथवा कराईमा भएको तरकारी स्वादिलो बन्यो कि बनेन भन्ने थाहा पाउने पद्धति भनेको के हो त? स्याम्पलिङ हो। तपाईँले फलफुल किन्न जानुहुन्छ, फलफुल किन्न जाँदाखेरि त्यहाँ टोकरीमा राखेको अङ्गुरलाई त्यहाँ अमिलो छ कि गुलियो छ भन्ने कुरो थाहा पाउनको लागि तपाईँले एउटा अङ्गुरलाई त्यहाँबाट टक्रक्क त्यहीँबाट उसले नै आफै दिन्छ, ल एउटा भाँचेर दिइहाल्छ, ल खानुहोस् न भनेर, होइन? तपाईँले त्यति नखाइदिनु होला, किनभने उनीहरूले जुन त्यो पानीले पखालेको हुन्छ। तपाईँले बरु टर्रै भए पनि बरु किन्नु होला, अलिकति स्वास्थ्य बिग्रिन सक्छ भन्ने कुरो पनि हो। अथवा तपाईँले बोटमा के अरे बारीमा फलेको त्यो सुन्तला अमिलो छ कि गुलियो, एउटा गीतै पनि छ नि, बारीमा फलेको सुन्तला अमिलो छ कि गुलियो भन्ने एउटा गीतै छ नि त। एउटा अमिलो छ कि गुलियो छ नि त, बारीको सुन्तलालाई तपाईँले रुखको एउटा सुन्तला टिपेर खाँदाखेरि स्वाद आइसकेको छ भने तपाईँले त्यस्तै सेप भएका अरू सुन्तलाहरू गुलियो नै छन् भन्ने थाहा पाउनुहुन्छ अथवा अमिलो छन् भन्ने थाहा पाउनुहुन्छ, होइन र? त्यो कुरा आउँछ। ऋतु भट्टराईले एउटा कमेन्ट गर्नुभएको छ, पपुलेसनको एभ्री आइटम हो, भेरी गुड। भने पपुलेसनको एभ्री आइटमलाई हामीले अध्ययन गर्ने पद्धति भनेको सेन्सस हो। अनि पपुलेसनमा भएको केही सानो एकाइलाई लिएर इन्टायर पपुलेसनको बारेमा अध्ययन गर्ने पद्धति भनेको स्याम्पलिङ हो। स्याम्पलिङ भनेको मेथड्स अफ सेलेक्टिङ स्याम्पल पनि हो। ल बडा मिठो कुरो ऋतु, गुड। यसै गरी अगाडि बढ है नानु। अन्डर the census अथवा complete enumeration survey method, data are collected for each and every unit, person, household, shops आदि इत्यादि। त्यो सेन्ससको इक्जाम्पल दिन सक्नुहुन्छ? जस्तै ल तपाईँलाई अन्तर्वार्ता, what do you census, what do you mean by census मैले सोधिदिएँ, तपाईँले लेखिहाल्नुभयो। ल ऋतु भट्टराई अन्तर्वार्ता पास है। अब म इक्जाम्पल सोधेँ फेरि, अब ल मलाई सेन्ससको इक्जाम्पल दिनुहोस् त भने, ल मलाई सेन्ससको इक्जाम्पल भन्नुहोस् त, अन the spot आउनु पऱ्यो नि त भन्ने बित्तिकै। What is the example of census? धेरैवटा इक्जाम्पलहरू दिन सकिन्छ, तर भन्ने बित्तिकै आउने गरी तयारी गर्नुहोस् है मेरो क्लासमा आइसकेपछि। अब मैले पढाएको स्याम्पलिङमा र तपाईँ हिँडेर गइसकेपछि यो ट्याब मलाई आएन, यो पछि आयो भन्ने कुरो भन्न पाउनुहुन्न। जस्तै नेपालको लेटेस्ट सेन्सस, नेपालको लेटेस्ट सेन्सस भन्दाखेरि तपाईँले यसरी भनिदिनुपर्छ, हरेक 10 वर्षमा गरिने जनगणना सर। सेन्सस भनेको त्यो हो नि त, त्यो हो सेन्सस भनेको है त। हो, हरेक 10 वर्षमा गरिने जनगणना। अथवा अर्को, तपाईँले कुनै पनि एकाडेमिक डिग्री पास गर्दाखेरि तपाईँको इक्जामिनरले तपाईँको चेक गर्ने कपी, त्यहाँ कहिले पनि स्याम्पलिङ प्रयोग गरिँदैन। तपाईँले एनआरबीको इक्जाम दिनुहुन्छ, तपाईँको एनआरबीको इक्जामिनेसन दिँदै गर्दाखेरि अब यहाँ जम्मा 4000 जना व्यक्तिले इक्जामिनेसन दिएको छन्, अब 2000को मात्रै हेरौँ न भन्ने कुरो मिल्छ त मिल्दैन नि त। अब 4 जनाको मात्रै हेरौँ न भन्ने मिल्छ त मिल्दैन। 4000 जनाको व्यक्ति कपी एक एक पन्ना पाना पल्टाएर हेरिन्छ, त्यो भनेको के हो त? सेन्सस हो। कुरो बुझ्नुभयो त? अनि स्याम्पलिङ भनेको त मैले भन्नै परेन, sampling is simply the process of learning about the population on the basis of the sample drawn from it. थोरै लिएको स्याम्पलको माध्यमबाट पपुलेसनको बारेमा जानकारी लिने प्रक्रियालाई स्याम्पलिङ भनिन्छ। स्याम्पल र स्याम्पलिङ त्यही भएर फरक हो। Sample is the small unit of the population and the knowing about the population from the selected sample is called sampling. Sampling is the method for collecting sample. Sampling is the technique. र यो स्याम्पल, पपुलेसन, सेन्सस, स्याम्पलिङ यी सबै कुरालाई छुट्याएर एउटा जुन खाका बनाइन्छ भने त्यो खाकालाई के भनिन्छ अरे लेख्नुहोस् त कमेन्टमा। त्यो खाकालाई के भनिन्छ अरे लेख्नुहोस् त कमेन्टमा। लेख है, लेख है बेइज्जतीहरू, छिटो लेख। म त बौलाउँछु यसरी स्लो लेख्यो भने त। स्पिड गर न हो क्यालकुलेटर टाइपिङ, राइट। म त यस्तो भयो भने त कहाँ पढाउनै झ्याउ लागिहाल्छ मलाई।
लेख्न नआएको कि नभनेको? खाकालाई के भन्छ? सेन्सस, पपुलेसन, प्रोसेस, त्यो एरर सबै कुरालाई हामीले इन्कर्पोरेट गर्न खोज्छ भने त्यो खाका भनेको के हो त? हेर त, यसलाई भन्छन् के थाहा छ? पढायो पढायो पाठ हो, बल्ल लेखे हाम्रो कमला आचार्यले। त्यही भनेको स्याम्पल डिजाइन हो। बुझ्यो त कुरो? फ्रेमवर्क हो स्याम्पल डिजाइन भनेको। तपाईँलाई what do you mean by sample design भन्छ नि त, भन्नै आएन भने त के रमाइलो भयो। यो भिडियो फेरि गएर दोहोऱ्याएर हेरिदिनु होला। हे भगवान्। ल, the sampling is the technique of studying the parts of the population, यो कुरा आइहाल्यो। त्यो यो सानो सानो किवर्ड्सहरूलाई हामीले ख्याल गऱ्यौँ। अब बल्ल हामी अब लङ क्वेसनतिर जान खोज्दैछौँ, किवर्डतिर गयौँ हामी। लङ क्वेसनतिर जान खोज्दाखेरि हामीले के गर्दैछौँ, अझ एउटा किवर्ड आयो स्याम्पलिङ फ्रेम। ल, स्याम्पलिङ फ्रेम भनेको के हो मलाई भन्नुहोस् ल। What do mean by sampling frame? Sampling frame केलाई भन्ने ल भन्नुहोस्। यहाँ छ sampling frame, list of the source भनिदिएर नभनिदिनु नि फेरि। All tree of the forest is population, कस्तो राम्रो हेर्नुहोस् त। All tree of the population for Usha Bharati, ट्याक्क है, लभ साइन, ठिक छ। अनि स्याम्पल डिजाइन, अब बल्ल स्याम्पल डिजाइनले अघि सोधेको क्वेसनलाई मुकेश यादवले बल्ल स्याम्पल डिजाइन लेखे। स्याम्पलिङ फ्रेम भनेको के हो त? स्याम्पलिङ फ्रेम भनेको के रहेछ त? List of the source. तपाईँले पपुलेसनबाट स्याम्पल तान्नुहुन्छ। बडा ध्यान दिएर सुन्नु होला है, जिन्दगी नबिर्सिने तरिका ट्याक्क मैले भनेको कुरालाई ख्याल गर्नु होला है। स्याम्पल बल्ल स्याम्पल डिजाइन हुन त मलाई जहाँसम्म लाग्छ अलिकति यो प्रोसेसिङ स्लो भएको पनि हुनसक्छ है। विद्यार्थीले ढिलो लेखे भन्ने गरेर मैले विद्यार्थीलाई मात्रै गाली गरेर नमिल्ला। अब मैले क्वेसन सोध्ने बित्तिकै उनीहरू लेखिसकेकाले नि यहाँ डिस्प्ले चाहिँ ढिलो भएको पनि हुनसक्छ। मैले त्यस्तो हो भने मैले माफी चाहेँ ल तपाईँहरू सबैबाट। अब यो स्याम्पलिङ फ्रेम भनेको के भन्ने कुरो गर्दाखेरि तपाईँले पपुलेसनबाट स्याम्पल सेलेक्सन गर्नुहुन्छ, राइट? अनि पपुलेसनबाट स्याम्पल सेलेक्सन गर्दै गर्दाखेरि तपाईँले कुन एरियाबाट स्याम्पल लिनुभएको भन्ने कुरो तपाईँले जुन एउटा फ्रेमवर्क छुट्याउनुहुन्छ नि, त्यो भनेको स्याम्पलिङ फ्रेम हो। ल एउटा म बडा मिठो इक्जाम्पल दिन्छु, तपाईँहरूले ध्यान दिएर सुन्नु होला। जस्तै कहिलेकाहीँ हामी अब विवाह शादीमा अथवा कहीँ घुम्न गएको बेलामा एउटा ग्रुप फोटो खिच्छौँ कि, सिङ्गल फोटो खिच्दाखेरि तपाईँको टक्रक्क खुट्टादेखि पाउँछ, के अरे माथि टाउकोदेखि खुट्टासम्मको लागि सम्पूर्ण भेट्ने गरी फुल फ्लेजमा एउटा मान्छेलाई अटाउनलाई गाह्रै छ। तर जब एकैचोटि हामीले चाहिँ एउटा ब्याचका सम्पूर्ण विद्यार्थीहरूलाई लास्टको विदाई गर्ने कार्यक्रममा अथवा लास्ट डे अफ the कलेजमा कहिलेकाहीँ कलेजले फोटो खिच्न खोज्दाखेरि अब छेउछाउ भएको त बाबु फ्रेममा पर्ने सरले भित्र छिर् त, भित्र छिर् त सरले भन्नुहुन्छ अथवा क्यामराम्यानले भन्नुहुन्छ, तपाईँ अलि पर्नु भएन भित्र छिर्नुहोस् त भन्नुहुन्छ। त्यो भने के भन्नुहोस् त, एउटा फ्रेम त्यहाँ देखिराखेको हुन्छ कि। जस्तै म यहाँभन्दा बाहिर गए पनि म फ्रेममा परिनँ नि त, क्यामेराको फ्रेममा परिनँ कि। भन्नु खोज्नु गर्दा के भने हामीले स्याम्पल यो यति भित्रमा आयो भने तपाईँ अटिनु हो, होइन भने अटिनु भएन। त पपुलेसनबाट स्याम्पल लिइन्छ, पपुलेसन त इन्टायर हो नि त। अब यो यत्रो डेढ पार्टमा यहाँबाट मैले स्याम्पल लिने कि यहाँबाट स्याम्पल लिने कि यहाँबाट लिने, अथवा कि अलिकति यहाँबाट लिएर अलिकति यहाँबाट लिएर अलिकति यहाँबाट लिने, त्यो भनेको फ्रेम हो। इन्टायर पपुलेसनको ठाउँमा कुन चाहिँ सोर्सबाट अथवा कुन ठाउँबाट हामीले स्याम्पललाई सेलेक्सन गरिराखेको छौँ भनेर जुन छुट्याउँदछौँ भने त्यो भनेको स्याम्पलिङ फ्रेम हो। जस्तै तपाईँले एउटा पोखरीमा भएको माछाहरूलाई मार्ने क्रममा तपाईँले पोखरीको माछा मार्दाखेरि तपाईँ गएर हेलिकप्टरमा गएर जाल माथिबाट बिचको पोखरीमा गएर हान्नुभएको हो कि उता पूर्वको कुनाको पोखरीबाट माछा तान्नुभएको हो कि कताबाट तान्नुभएको भन्ने कुरामा चाहिँ तपाईँले त्यो छुट्याउनु भएको छ भने त्यो फ्रेम छुट्याएको हुन त जहाँबाट छुट्याए पनि पोखरीको माछा त एउटै जातको हो सर भन्ने कुरा आउँछ, त्यहाँ त पालेको माछा न हो। तर त्यही कुरो समुद्रमा हेर्नुहुन्छ भने कुनै समुद्रको एउटा कुरामा धेरै चिसो ठाउँमा एउटा छुट्टै खालको माछा पाउनुहुन्छ, अलिक तातो भएको ठाउँमा पानीमा गएर छुट्टै खालको माछा पाउनुहुन्छ। किन समुद्र त धेरै देशबाट फैलिएको हुन्छ, त्यसको टेम्परेचरले गर्दा समुद्रको टेम्परेचर पनि फरक फरक हुन्छ, त्यहाँ फरक फरक होला। त कहाँबाट हामीले कुन खालको स्याम्पल लियौँ? सर्प भनेको सबैतिर हुन्छ, नेपालमा पाउने सर्प र अफ्रिकामा पाउने सर्प फरक छ। नेपालमा जन्मिएका मान्छेको वेशभूषा र अमेरिकामा मान्छेको वेशभूषा फरक छ। अब मान्छेको वेशभूषाको अध्ययन गर्दाखेरि तपाईँले कहाँको मान्छेको अध्ययन गर्नुभएको छ भन्ने कुरो त स्याम्पलिङ फ्रेम हो। बुझ्नुभयो त्यो कुरो? तपाईँले living standard of the rural development के अरे रुरल पिपलको बारेमा अध्ययन गर्दै हुनुहुन्छ भने ग्रामीण भेगका मान्छेहरूलाई लिँदाखेरि तपाईँले महोत्तरीको ग्रामीण भेग लिनुहुन्छ कि उता दार्चुलाको लिनुहुन्छ, त्यो तपाईँको स्याम्पलिङ फ्रेम। मैले भनेको कुरो बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो कि भएन? बुझ्यो भनेर लेख्नुहुन्छ, तर एकछिनपछि कमेन्ट आउँछ, के गर्ने? ल यही हो, the sampling frame is the list of the items in the population of a universe called sampling frame, जहाँबाट स्याम्पल लिइन्छ।
If sample frame is not available, the research has to prepare and such list should be comprehensive, correct, reliable and appropriate. किनकि फ्रेम नै तपाईँको के हुनुपर्छ, एप्रोप्रिएट हुनुपर्छ। किनकि तपाईँले अध्ययन गर्दाखेरि तपाईँले रुरल डेभलपमेन्टको बारेमा अध्ययन गर्दै हुनुहुन्छ भने तपाईँको ग्रामीण भेगमै गएर अध्ययन गरेको हुनुपर्छ कि स्याम्पलिङ फ्रेम त्यो छुट्टिएको हुनुपर्छ। तपाईँले भाटभटेनी सुपर मार्केटको बारेमा तपाईँले अध्ययन गर्दै हुनुहुन्छ भने तपाईँले भाटभटेनीमा के अरे सपिङ गरेको कस्टमर्सहरूको बारेलाई अध्ययन गर्दाखेरि तपाईँले त्यहीँको स्याम्पलिङ फ्रेम छुट्याएको हुनुपर्छ। तपाईँले भाटभटेनीको सुपर मार्केटको बारेमा कुरो गर्नुहुन्छ तर तपाईँ चाहिँ अर्को बिगमार्टको कस्टमर्सहरूलाई सेलेक्सन गर्नुहुन्छ भने त्यो फ्रेम चाहिँ गलत। त्यसैले करेक्टली डिफाइन भएको हुनुपर्छ तपाईँले फ्रेम मैले कहाँबाट कस्तो कस्टमरहरूलाई लिने। अब भाटभटेनी सुपर मार्केटको बारेमा अध्ययन गर्नुहुन्छ तर तपाईँ भाटभटेनी नभएको ठाउँमा गएर तपाईँले कस्टमर्सहरूको बारेमा क्वेसनर त रेडी गरेर भर्न लाउनुहुन्छ भने त्यो तपाईँको गलत भएछ, ठिक छ। एउटा त्यस्तो ठाउँको कस्टमर्सलाई छान्नुहोस् जुन ठाउँमा भाटभटेनी सुपर मार्केटले आफ्नो ब्रान्च खोलिसकेको छ। बुझ्नुभयो त कुरो? हो। अब आयो के त लास्टको एउटा topic, importance of the sampling. Why sampling is important? Sir हाम्रो सिलेबसमा त स्याम्पलको इम्पोर्टेन्स त भनेकै छैन। ए बाबा भन्नुपर्छ र? भन्नै पर्दैन क्या यस्ता कुराहरू। किनकि तपाईँले स्याम्पलिङको इम्पोर्टेन्सलाई दुई चार लाइन लेख्दाखेरि तपाईँको स्याम्पलिङको बारेमा अलिकति राम्रो थ्योरी कन्टेन्ट रेडी भयो नि त, होइन र? त्यस कारणले गर्दा तपाईँको सिलेबसमा हुने नहुने भन्ने कुरो होइन, तपाईँले कति इनरिचमेन्ट गर्न सक्नुहुन्छ आफ्नो राइटिङलाई, कति इन्लार्ज गर्न सक्नुहुन्छ र विषयवस्तुमा बाँधिएर कति लेख्नु भएको छ, यही भनेको भूमिका हो, ब्याकग्राउन्ड हो। स्याम्पलको बारेमा कुरो गर्नुहुन्छ, स्याम्पलको इम्पोर्टेन्स भन्नु भनेको के हो त? त्यसको ब्याकग्राउन्ड हो। किन स्याम्पललाई हामीले पढिराखेको छ भन्नु पर्दैन कि तपाईँलाई, तपाईँले आफैले बुझ्नुपर्ने कुरो बुझ्नुभयो त साथी हो। त्यस कारणले गर्दा स्याम्पलको टेक्निकको, स्याम्पलिङ टेक्निकको हाम्रो इम्पोर्टेन्सको कुरा गर्दाखेरि हामीले अब के के हुनसक्छ भन्ने कुरोलाई बुदागत भन्दा पनि थ्योरिटिकल रूपमा अलिकति ब्याकग्राउन्ड बाँध्ने गरी नै लेखिदिएको राम्रो जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर मैले यसलाई ब्याकग्राउन्डकै शैलीमा मैले तपाईँलाई ल्याइदिएको छु। जस्तै तपाईँले त्यही तरकारीको कुरो गरौँ न, तपाईँले पकाएको तरकारी मिठो छ कि नमिठो छ भन्ने कुरो गर्दा अर्कालाई पनि नपुग्ने गरी तपाईँले 3 कचौरा खाइदिने अनि बल्ल भन्ने अँ मिठो रहेछ भनेर भन्ने, त्यो त होइन नि त। सानो एकाइ थोरैले पनि तपाईँले धेरैको बारेमा भन्न सक्छ। यो भनेको के हो त? स्याम्पलिङ टेक्निक हो, ठिक छ, स्याम्पलको इम्पोर्टेन्स हो। त्यसै गरी तपाईँले ओभरअलमा यो कुरा गर्दाखेरि तपाईँले जस्तै तरकारी किन्न जानुहुन्छ, तरकारी किन्न जाँदाखेरि एउटा छ अथवा नराम्रो छ भन्ने कुरा थाहा पाउनुहुन्छ, त्यो भनेको इम्पोर्टेन्स होइन र। कतिपय आइटम्सहरू कस्ता हुन्छ, फ्रान्जाइल नेचरका हुन्छन्, जस्तै बल्बहरू, जस्तै फुट्ने टुटफुट भइराख्ने कुराहरू, त्यो सम्पूर्ण कुरालाई एक एक चेक गरेर हेर्दाखेरि के हुन्छ त, त्यहाँ त धेरै क्षति हुनसक्छ, धेरै तपाईँको यो रिसोर्सको नाश हुनसक्छ। त्यस्तो बेलामा हामीले स्याम्पलिङ टेक्निक लिनै पर्ने। अनि इन्टायर पपुलेसनको बारेमा अध्ययन गर्दाखेरि कहिलेकाहीँ इरिटेट भएर त्यो पपुलेसनको बारेमा रङ डेटा पनि निस्किराखेको हुन्छ। अनि त्यो पपुलेसनको बारेमा गरेको अध्ययनलाई पनि भ्यालिडिटी दिनको लागि, त्यसको वैधता परीक्षण गर्नको लागि पनि फेरि स्याम्पलिङ लिन्छ। जस्तै तपाईँलाई थाहा होला, कतिपय सरहरू पनि हुनुहुन्छ यहाँनिर, एकजना त पटेल सर लेखिसक्नु भएको छ, पटेल सर सरै हुनुहुन्छ, अनि पक्कै पनि उहाँ सर कहीँ न कहीँ केहीमा पढाउनु हुन्थ्यो होला, तपाईँ सर किन आउँथ्यो होला नाममा। भनेपछि हामीले कहिलेकाहीँ कपी चेक गर्छौँ, हरेक विद्यार्थीको कपी चेक गर्छौँ, अनि त्यसपछि के हुन्छ, युनिभर्सिटीमा गएपछि त्यहाँ स्क्रुटिनीले एउटा के गर्छ त भन्दा त्यसलाई फेरि रिचेकिङ हान्छ। एउटा बन्डलबाट 200वटा, एउटा बन्डलमा 200वटा कपी छ अरे, त्यो 200वटा कपीमध्ये 4वटा 5वटा कपीलाई फेरि तपाईँ अर्को टिचरले गएर चेक गरिदिनुहुन्छ, ताकि त्यहाँ कुनै मार्क्स एन्ट्री गर्ने बेला मिस्टेक छ कि, त्यो सरले राम्रोसँग कपी चेक गरिदिनु भएको छ कि छैन कि भन्ने कुरोको लागि तपाईँलाई फेरि के गरी त आखिरमा सुरुमा गर्नुभएको सरले गर्नुभएको त सेन्सस हो नि त, सम्पूर्ण कपीहरूलाई चेक गरेको नि त, अनि त्यो सेन्ससले गरेको रिजल्टको वैधता गर्नको लागि फेरि पनि के गरिन्छ त, स्याम्पलिङ। त यी स्याम्पलिङ बिना त संसार त कहाँ अगाडि बढेको छ र? संसार चलेको छ स्याम्पलिङबाट। तपाईँले जिन्दगीमा गरेको सबै कुराहरू स्याम्पलिङ। तपाईँले पकाउनु भएको तरकारी मिठो छ कि नमिठो छ थाहा पाउनु भएको छ स्याम्पलिङ। तपाईँको भातको सिता पाक्यो कि पाकेन भन्दाखेरि तपाईँले भातको सितालाई अलिकति बाहिर झिकेर यसरी पिचिक थिचेर पाक्यो भने चाहिँ स्याम्पलिङ। तपाईँले चियामा रङ लाग्यो कि लागेन भन्ने कुरो हेरेर थाहा पाउनुहुन्छ, अथवा गुलियो छ कि छैन भन्ने कुरो तपाईँले अलिकति यहाँ स्लिप तान्नुहुन्छ, त्यो भनेको स्याम्पलिङ। स्याम्पलिङ बिना त संसार कहाँ अगाडि बढेको छ? स्याम्पलिङमा संसार छ, विचार गर्नुहोला। स्याम्पलिङको महत्त्व हजार जिब्रा भएका शेषनागले वर्णन गर्न सक्दैनन्, म तुच्छ मास्टरले के गरौँ। यसरी तपाईँले स्याम्पलको इम्पोर्टेन्स छ भनेर हेर्नुहोला। ढ्यानटाडन गरेर मैले सम्पूर्ण कुरो ल्याइदिएँ। यत्रो रङ्गी चङ्गी किन पार्नु भएको सर? ए बाबा तिम्रो आँखा पुगोस् भनेर। हेर्नुहोस् त कस्तो राम्रो। अब तपाईँले लाइन बाई लाइन पढ्नु पऱ्यो नि, किवर्ड हो यो त, नोट हो नि त तपाईँहरूको लागि।
तपाईँहरूलाई त मैले नोट पनि यही दिने हो नि त। अब हेर्नुहोस् त, यदि scope of investigation is very wide, एकदम धेरै ठुलो छ, सबै अध्ययन गर्न सम्भवै छैन, त्यो बेलामा स्याम्पलिङ लिनुपर्छ, इफेक्टिभली कम्प्लिट रिजल्ट आइदिन्छ। स्याम्पलिङले टाइम, मनी र अरू रिसोर्सको सदुपयोग गर्छ, इम्पोर्टेन्स त हो नि यो पनि, होइन र? अनि यसले मोर एकुरेट रिजल्ट दिन्छ यदि तपाईँसँग लिमिटेड रिसोर्सेसहरू छ भने, फिक्स्ड बजेट छ भने। बजेट थोरै छ अनि तपाईँलाई सबै कुरो अध्ययन गर्दाखेरि यता पनि भ्याउँदैन उता पनि भ्याउँदैन, रिजल्ट एकुरेट हुन्छ। जस्तै इक्जाम्पल, तपाईँ एकाडेमिक डिग्री पास गर्नको लागि तपाईँले जम्मा 4 दिन पढेर तपाईँलाई राम्रो मार्क्स ल्याउनु परेको छ भने तपाईँले 100% सिलेबस कभर गर्न खोज्नुहोस् त, तपाईँ फेल हुनुहुन्छ। तर लिमिटेड भएर तपाईँको 10वटा च्याप्टरमध्ये 6वटा च्याप्टर चाहिँ यसरी पढिदिनुहोस्, त्यो 6वटा च्याप्टर जुन क्वेसन आउँछ भने पनि तपाईँले गरिदिनुहोस् न, तपाईँले एकाडेमिक त्यहाँबाट पास हुनुहुन्छ कि तपाईँ राम्रै मार्क्स ल्याएर पास गर्नुहुन्छ, लिमिटेड पढेर पनि पास हुन्छ कि। तर तपाईँले जम्मा 4 दिन पढेर ओभरअल पास गर्न खोज्नु भएको छ, यताबाट पनि छुच्छ उताबाट पनि छुच्छ यताबाट पनि छुच्छ, इक्जाममा त छुच्छ छुच्छ पढ्दाखेरि जुन जुन टपिक छोडिएको छ त्यो त्यो टपिकबाट तपाईँलाई क्वेसन आइदिन्छ। तर आउट अफ 10वटा च्याप्टरमा तपाईँले पढ्न भ्याउनु भएको जम्मा 6वटा हो भने 6वटा च्याप्टरलाई यसरी पढ्नुहोस् कि त्यहाँबाट जुन क्वेसन आए पनि मिलाउँछु, अनि बाँकी 4वटा च्याप्टरलाई हेर्दै नहेरे पनि भयो त। तपाईँको 100% टच भएन, तर तपाईँले ओभरअलमा त्यहाँबाट रिजल्ट त निकाल्न सक्नुहुन्छ, एकुरेट रिजल्ट निकाल्न सकिन्छ यदि तपाईँसँग फिक्स्ड बजेट छ, फिक्स्ड टाइम पिरियड छ भने। त यो पनि स्याम्पलको इम्पोर्टेन्स। तपाईँले स्याम्पल लिएर यो च्याप्टर धेरै धेरै इक्जाममा आइरहेको छ भनेर च्याप्टर छानेर पढिदिनुहोस् त, एकाडेमिक डिग्रीमा मात्रै है। फेरि अहिले यो एनआरबीको इक्जाममा होइन, एनआरबीको इक्जाममा त पेलेर तपाईँले सबैलाई बवाल सेन्सस स्टडी गर्नुपर्छ। When the items in the population are in fragile nature, like light bulbsहरू, यी मैले भने टुटफुट हुने सामानहरू धेरै छ भने, the results obtained through the complete enumeration अथवा दिएको छ भने त्यसलाई क्रस चेकिङ गर्नको लागि पनि के लिन्छ, स्याम्पलिङ लिन्छ भन्न खोजेको अर्थ। त्यो अघि नै मैले कपीको इक्जाम्पल, एउटा सरले दिनुभएको कपीको चेकिङलाई राम्रो चेक गर्नुभयो कि भएन भन्ने कुरो क्रस चेकिङ गर्नको लागि पनि स्याम्पल लिन्छ। ल, कुरो क्लियर छ साथी हो? कुरो बुझ्दै हुनुहुन्छ है भने यो कुरो बुझ्दै हुनुहुन्छ? ल, अब हामी के गर्दैछौँ, स्याम्पलिङ प्रोसेस। आज त म स्याम्पलिङको टाइप्ससम्म जाउँला भन्ने सोचेको थिएँ, अलिकति बढी एक्सप्लेन गरेँ कि जस्तो लाग्यो। अलिक चाहिने भन्दा धेरै एक्सप्लेन गरे हो, मलाई फिडब्याक दिनुहोस् त। म त आज स्याम्पलिङ टेक्निकसम्म पुगौँला जस्तो लागेको थियो, अर्कोचोटिदेखि अलिक मिलाउला। आज पहिलो क्लास पनि त हो नि, अनि अगाडि हामी अलि थोरै क्वेसन एन्सर आउन पनि गयौँ। कस्तो छ यो पेस, अलिकति मैले अलि बढाउँ अथवा घटाउँ, मलाई कमेन्ट गर्नुहोस् त भाइ बहिनी हो। भनेकै टपिकमा सरले धेरै समय दिनुभयो, अलिक क्लास बोरिङ भयो अथवा के छ भने मलाई प्लिज फिडब्याक दिनुहोस् कि यो गतिबाट जाँदा ठिकै छ भन्ने कुरो हो। फेरि हाम्रो उता फेरि मनोहरजीले फेरि मलाई गाली, सर धेरै स्लो पढाइदिनु भयो भनेर भन्नु होला फेरि। हेर्नुहोस् के भन्छ, स्याम्पलिङ फ्रेम कमेन्ट गर्दै गर्नुहोस् है। तपाईँको कमेन्ट अलिक ढिलो आइरहेछ, यसले प्रोसेसिङ स्लो जस्तो लाग्छ मलाई। क्वेसन सोध्ने बित्तिकै कमेन्ट त गर्नुभयो जस्तो लाग्छ, तर के होला। अब हेर्नुहोस् त, स्याम्पलिङ प्रोसेस हाम्रो इक्जामिनेसन, हाम्रो चाहिँ what is the sampling process भनेर अघि नै हामीले क्वेसनमा चाहिँ देखेनौँ, तर सिलेबसमा चाहिँ स्याम्पलिङ प्रोसेस चाहिँ छ। त भनेपछि तपाईँले स्याम्पल सेलेक्सन गरेपछि स्याम्पलिङ प्रोसेस is end. कहिलेकाहीँ यही कुरालाई स्याम्पलिङ प्रोसेसमा स्याम्पल लिइसकेपछि त्यसको एररसम्म पनि चेक गर भन्ने कुरालाई पनि स्याम्पलिङ प्रोसेसमा इन्कर्पोरेट गरेको पाइन्छ। तर एउटा पपुलेसनबाट स्याम्पल लिने कुरालाई हामीले कसरी लिन्छौँ, कुन कुन कामहरूलाई गरिसकेर काम गर्छौँ भन्ने कुरो चाहिँ हाम्रो स्याम्पलिङ प्रोसेसभित्र पर्छ। र अहिलेसम्म हामीले चर्चा गरेका कुराहरू नै यो प्रोसेसभित्र आए। जस्तै यहाँ के लेखेको छ भने च्याट डिस्कनेक्सन, च्याटलाई डिस्कनेक्ट गरेको रहेछ, त्यही भएर आएन। Sampling process includes all the following major steps भन्ने दिएको छ। 5वटा स्टेप्समा हामीले कुरा गर्छौँ। कुनै कुनै बुकमा हेर्नुहुन्छ भने यसलाई 6वटा पनि बनाइएको छ, कतै कतै यसलाई चाहिँ 7वटा पनि बनाइएको होला, के होला कसो होला भन्ने कुरो हुन्छ। तर यो 5वटा स्टेप्सलाई हामीले काम गऱ्यो भने कुरो मिलिहाल्छ। ल हेर्नुहोस्, पहिलो कुरोले के भन्छ, डिफाइन the population. पहिला कुरो त पपुलेसन डिफाइन गरौँ न। तपाईँले के को बारेमा अध्ययन गर्दै हुनुहुन्छ? तपाईँले बोट बिरुवा वनस्पतिको अध्ययन गर्दै हुनुहुन्छ भने पपुलेसन त्यो खालको कुरा हो नि त। तपाईँले यो के अरे हाम्रो फोर विलर्सहरूको बारेमा कुरो गर्नुहुन्छ भने त्यसमा बाइक राख्न भएन कि, त्यसमा स्कुटर राख्न भएन, काले साइकल राख्न भएन। फोर विलर्स भन्ने बित्तिकै तपाईँले कार, जिप, ट्रक, बसहरूको कुरा राख्नु पऱ्यो होइन त। त्यो भनेको फोर विलर हो, किनकि 4वटा चक्काबाट त्यो अडिएको हुन्छ। त्यहाँ तिन पाङ्ग्रे हाम्रो के भन्छन् त्यसलाई, त्यो के भन्छन् त्यसलाई, मोपेडलाई पनि युज गर्न पाइएन, मोपेडलाई पनि युज गर्न पाएन। त पहिला के हेर्नुहोस् त, पपुलेसनलाई डिफाइन गर्नुहोस्। तपाईँले कुन सोर्सबाट तपाईँको अध्ययनलाई अगाडि बढाउन खोज्दै हुनुहुन्छ, फ्रेमवर्क त्यहाँबाट निस्किन्छ कि। अनि बल्ल के त फ्रेमवर्क निकाल, develop a sample frame. Population त तपाईँको इन्टायर हुन्छ, त कुन चाहिँ एरियाबाट अथवा कुन चाहिँ जोनबाट तपाईँले आफ्नो पपुलेसनको स्याम्पललाई छान्न खोज्दै हुनुहुन्छ। जस्तै नेपालबाट तपाईँलाई ओभरअलमा 20 जना मान्छेहरूलाई यस्तो छान्नु पर्यो जसलाई युएनमा अध्ययन गर्नको लागि पठाइन्छ। नेपाल त पुरै नेपाल छ होइन, 7वटा प्रोभिन्स छ होइन, जिल्लाको कुरा गर्नुहुन्छ भने 77वटा जिल्ला छ। कहाँबाट कस्तो क्षेत्रका मान्छेहरूलाई पठाउने त? नेपाल भनेको यो त इन्टायर पपुलेसनको एउटा फ्रेम भयो, त्यो पपुलेसनको एउटा साइज भयो। अब त्यो नेपालभित्रबाट अब मलाई युएनको लागि रिसर्च गर्नको लागि पठाउनुभन्दा रिसर्च ओरिएन्टेड मान्छेहरू कुन क्षेत्रमा बढी छन् अथवा कुन एरियामा बढी इङ्गेज छन् त, त्यो एरियालाई हामीले निकाल्दछौँ भने जस्तै एकाडेमिक डिग्री जसले मास्टर्स पास गरिसकेका छन् अथवा चाहिँ जो एनआरबीमा यही खालको कामहरू गरिरहेका छन् त्यो मान्छेलाई हामीले चाहिँ के गर्छौँ त भन्दा त्यो रिसर्चको लागि पठाउँछ भने स्याम्पलिङ फ्रेम चाहिँ त्यो हो। ओभरअल नेपाल भनेको पपुलेसनको साइज भयो। अनि त्यहाँबाट हामीले कहीँबाट यो खालको स्याम्पल यहाँ चाहिँ भेट्न सक्छ भनेर हामीले प्लानिङ गरेर त्योबाट हामीले स्याम्पल तान्न खोज्नको लागि एउटा एरियालाई त्यहाँ चाहिँ हामीले लिमिटेड भर्जनबाट हेर्छौँ भने त्यो भनेको फ्रेम भयो कि त्यहाँबाट हामीले लिस्ट निकाल्न सक्छौँ। अनि अर्कोले के भन्यो त डिटरमाइन the sample size. अनि बल्ल स्याम्पल साइज डिटरमाइन गरौँ। स्याम्पल साइज डिटरमाइन गर्ने टुल्सहरू छ पक्कै पनि, त्यो टुल्सहरूलाई हामीले युज गरेर स्याम्पल साइज मैले 20वटा लिने कि 30वटा लिने, हावा तरिकाले म 20वटा स्याम्पल लिएको थिएँ, मैले 30वटा स्याम्पल लिएको थिएँ। भाटभटेनी सुपर मार्केटमा कस्टमर्सहरूको सेटिस्फ्याक्सनको बारेमा अध्ययन गर्दै हुनुहुन्छ तपाईँले। अनि मैले कतिवटा कस्टमरलाई सोध्यौ त बाबु, म एउटा गाइड भएर सोध्दै गर्दाखेरि तपाईँले भनिदिनुहुन्छ मैले त 50वटा लिएँ। तपाईँले 50वटा लिएर नपुग्न सक्छ कि, अथवा तपाईँलाई बढी भएर त कहिले बिग्रिँदैन, तर स्याम्पल साइज एउटा जति मिनिमम लेभलमा हुनुपर्छ त्योभन्दा कम भयो भने त्यहाँबाट आएको रिजल्ट एकुरेसी हुँदैन, त्यहाँबाट आएको रिजल्ट एकुरेट हुँदैन। त्यसैले अब तपाईँलाई कतिवटा स्याम्पललाई लिनुभयो भने तपाईँको पपुलेसनलाई त्यसले वेल नोन रिप्रेजेन्ट गर्न सक्छ भन्ने कुरो चाहिँ you need to determine. त्यस कारणले गर्दा नेक्स्ट स्टेप भनेको तपाईँले फ्रेम छुट्याइसकेपछि स्याम्पल साइजलाई डिटरमाइन गर्नुहोस्। स्याम्पल साइज डिटरमाइन गर्ने लट्स अफ टुल्सहरू छन्, त्यो टुल्सहरू स्याम्पल साइज डिटर्मिनेसन भन्ने पार्टमा गएर चर्चा गरौँ र यो इन्टरभ्यूमा कसरी स्याम्पल साइज डिटरमाइन गर्न सक्नुहुन्छ भनेर तपाईँलाई सोध्छ। स्याम्पल साइज डिटर्मिनेसन भनेको सिलेबसले मागेकै एउटा टपिक छ, त्यहाँ चर्चा। अर्कोले के भन्छ, सेलेक्ट स्याम्पलिङ मेथड। अब स्याम्पलिङ मेथड भनेको अब यो त यसैको बारेमा अब चर्चा गर्नेवाला छौँ। प्रोबाबिलिटी स्याम्पलिङ हो कि नन प्रोबाबिलिटी स्याम्पलिङ हो, यो कुराहरूलाई हामीले मेथड कुरा गर्छौँ। कोटा स्याम्पलिङबाट जाने कि स्ट्राटिफाइड स्याम्पलिङबाट जाने कि सिस्टमेटिक स्याम्पलिङमा जाने कि होइन, अथवा कन्भिनियन्स स्याम्पलिङमा जाने कि स्नोबल स्याम्पलिङमा जाने, यो मेथड हुन् कि। कोही प्रोबाबिलिटी एप्रोचबाट जान्छ, कोही नन प्रोबाबिलिटी एप्रोचबाट जान्छ। ऱ्यान्डम स्याम्पलिङ र नन ऱ्यान्डम स्याम्पलिङका कुराहरू हुन्छन्। त्यसलाई हामीले मेथडको बारेमा कुरो गर्छौँ, जसलाई हामीले टाइप्स अफ the sampling भनेर पनि चर्चा गर्नेवाला छौँ। र यो मेथड छुट्याइसके पछाडि त्यही मेथडले दिएको गाइडलाइन्सबाट हामीले सर्टेन नम्बर अफ स्याम्पललाई सेलेक्सन गर्ने। र यो भनेको के हो त, लास्टमा स्याम्पल सेलेक्सन गरिसकेपछि स्याम्पलिङको प्रोसेस चाहिँ सिद्धिन्छ यहाँबाट। अब यहाँबाट फेरि अब डाटा कलेक्सन गर, त्यो डाटाको एररहरू चेक गर, त्यो कुरो पनि थप्नु भयो भने अब यसपछि चाहिँ कलेक्ट the data भन्ने आउला, अनि त्यसपछि check the error, sampling error भन्ने आउला होइन, अनि एनालाइज the result भन्ने आउला। यसलाई 8वटासम्म बनाउन सक्नु। तर तपाईँले स्याम्पलिङ प्रोसेसको कुरा गर्नुहुन्छ भने स्याम्पल लिएपछि यो प्रोसेसलाई इन्ड गरेको देखाउन पाउनुहुन्छ। यसको इन्टायर प्रोसेसको इन्ड भनेको तपाईँको एरर एकुरेसी चेक गरेपछि मात्रै पनि जान सक्छ। त्यसैले यहाँसम्म लगेर रोके हुन्छ भन्ने कुरो मेरो एउटा विवेकले भनिराखेको कुरा हो। तपाईँले यहाँसम्म जान सक्नुहुन्छ। र मैले जे कुरो बोलेँ तपाईँहरूलाई सधैँभरि यो याद हुन्छ भन्ने होइन, र सधैँभरि यो मेरो भिडियो सुनिराख्ने भन्ने पनि होइन। तपाईँसँग कन्टेन्ट रेडी भयो भने तपाईँलाई सजिलो हुन्छ। र मैले जे बोलेँ यो कुराहरूलाई तपाईँहरूलाई अलिकति थोरै पढ्न सजिलो होस् भनेर तपाईँले फेरि पनि बुक पल्टाएर हेरिराख्नु पर्ने अवस्था नरहोस्, मेरो कन्टेन्टले तपाईँहरूलाई अलिकति सजिलो बनाइदियोस् भनेर अलिकति मैले अङ्ग्रेजीमा भए पनि नेपालीहरूले बुझ्ने भाषा पनि छ। तपाईँहरूलाई नेपालीको कन्टेन्टहरू पनि यताबाट सरहरूले बनाएर दिन्छु भन्नुभएको छ। मैले नै आफै नेपालीको नोट्सहरूलाई यहाँबाट गरेको छुइनँ। तपाईँहरूको लागि स्मार्ट जिकेमा इन्भल्भ हुनुभएको विद्यार्थीहरूलाई नेपालीका नोट्सहरूलाई कसरी दिन सकिन्छ भन्ने कुरो उहाँहरूले प्रयास गर्दै हुनुहुन्छ, त्यो चाहिँ काम हो। र यति भइसकेपछि आज हामीले पहिलो दिनको क्लास, अब यसपछिको हाम्रो टपिक चाहिँ यो टाइप्स अफ स्याम्पलिङ टेक्निक हो। र यहाँबाट एउटा क्वेसन चाहिँ प्रशस्त मजाले आउँछ। यो कुरालाई चाहिँ हामीले आउँदो दिनमा सल्लाह गरौँला जस्तो लाग्यो मलाई है। ठिक छ, अब यो च्याटलाई डिस्कनेक्ट गरिएको छ होइन भने मलाई अलिकति थोरै लास्टको 1-2 मिनट तपाईँहरूसँग गफ गरेर बिदा हुन मन लाग्छ। अब आज चाहिँ त्यो अलिकति सम्भव भएन, केही टेक्निकल इस्यु आएको छ च्याटिङ गर्ने सिस्टममा, तपाईँहरूको कमेन्ट त्यही भएर अघिदेखि रोकिएको पनि छ।
साथी हो, विस you good lock. मैले आज क्लास कस्तो लिएँ, के भयो कस्तो भयो भनेर तपाईँहरूले यसो फिडब्याकमा पनि दिनु होला। फेसबुकबाट लाइभ हेर्दै गर्नुभएका विद्यार्थीहरूलाई पनि मेरो क्लास कस्तो लागेको छ त्यो पनि हेर्नुहोला। र यदि उहाँहरूले युट्युबमा अपलोड गरिदिनुहुन्छ भने त्यो युट्युबमा पनि हेर्दै गर्दाखेरि अलि मलाई त्यो कमेन्टहरू म पढेर म आफूलाई सुधार्ने प्रयास गरौँला। यदि केही कमी कमजोरीहरू विकनेसेसहरू छ भने इलाबोरेसनको पार्टमा अथवा केही कुराहरूमा, अथवा मैले बोल्दै गर्दा अलि छिटो पो बोलेँ कि बा, अथवा मैले बिस्तारै पो बोलेको कि बा, यो कुरा हाम्रा केही फिडब्याकहरू रहन्छ भने दिनुहोला। होइन भने अब यो तपाईँहरूले केही पनि भन्नु भएन भने म यही तरिकाले अगाडि बढाउँला। र आउँदो क्लास कहिले हुन्छ के हुन्छ भन्ने कुरालाई हाम्रो पक्कै पनि यहाँबाट टिमले केही न केही खबर गर्ला। त्यति दिनको लागि म चाहिँ अब तपाईँहरूबाट बिदा हुन चाहन्छु। तपाईँहरूको दिन रात र समय शुभ रहोस्। नमस्ते। ए ब्रदरहरू।